एउटा व्यक्ति डाक्टर पढ्छ, यो देशमा जति बिमारी छन् स्वस्थ बनाउँछु भनेर लाग्छ हो, त्यही व्यक्तिको दिमागमा नयाँ कुरा आउँछ। अब मान्छे मात्रै होइन, यो देशलाई बनाउनुपर्छ, यो देश बनाउने नेताहरूमा पनि बिमारी छ, यो देशको पोलिसीमा बिमारी छ भनेर उनले डाक्टरी पेसालाई साइडमा लगाएर पूर्ण रूपमा निस्वार्थ रूपमा यो देश बनाउँछु भनेर लागि परिरहनु भएको छ। विभिन्न मोमेन्टमा उहाँ अग्रस्थानमा हुनुहुन्छ। सामाजिक सञ्जालमा पनि उहाँको नामहरू आइ नै रहेको हुन्छ। उहाँ अहिले पनि टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ। हो, आजको कार्यक्रममा हामी त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ। कार्यक्रम how to make Nepal प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा म एनके शरदको साथमा हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा यो समाज परिवर्तन गर्नुपर्छ, यो देशमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चारमा परिवर्तन ल्याउनुपर्छ, गाँजा ओपन हुनुपर्छ लगायत विभिन्न बौद्धिक विषयमा, विभिन्न धार्मिक विषयमा कुराकानी गर्नको लागि हामी माझमा हुनुहुन्छ डाक्टर निकोलेस भुसाल। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
एकदम धन्यवाद छ हजुरलाई।
तपाईँ डाक्टर साहब हुनुहुन्छ, सबै कुरा छोडेर तपाईँ सामाजिक अभियन्ताको रूपमा काम गरिरहनु भएको छ। अब उपचार देशमा कसले गर्छ? डाक्टरहरू यो पेसामा लाग्यो भने, सामाजिक अभियन्ता भयो भने
तपाईँले अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि पशुपतिमा गएर जोस बिरामीहरू हेरेरै आएको है। अहिले चाहिँ तपाईँलाई बिरामी नभएको ठाउँ हुँदैन कि
पशुपतिमा गएर बिमारी हेरिन्छ कि हस्पिटलमा गएर बिमारी हेरिन्छ?
टिचिङ हस्पिटल वीर हस्पिटलमा पैसा नभएर मर्न आँटेका बिरामी, केही नभएका बिरामी, केही पनि नभएका बिरामीलाई हामीले पशुपतिमा निःशुल्क आरोग्यालय भनेर बनाएको छौँ, त्यहाँ हेर्छौँ र लुम्बिनीमा त्यहाँ हेर्छौँ।
ओके
देशैभरि अहिले 700 भन्दा धेरै गाउँहरूमा गएर शिविरहरू हामीले चलाउँछौँ। देशैभरि अहिले निरोगी नेपाल अभियान भनेर भनौँ न त्यसलाई हामीले चलाइरहेको छौँ। तपाईँले हेर्नुहुन्छ भने देशको स्वास्थ्य अवस्था हामीले संसारकै एउटा तपोभूमिको रूपमा म मेडिकल टुरिज्मको पनि कोअर्डिनेटर, स्वास्थ्य कस्तो हुनुपर्छ भनेर चाहिँ हामीले पहिला सुरु स्वास्थ्य फ्री हुनुपर्छ सर। स्वास्थ्यमा प्राइभेट हुनु हुँदैन। कसरी गर्नुपर्छ भन्दाखेरि बिमा गर्ने, देशका सबैको पैसा तिर्न सक्ने तिर्छन्, नसक्ने तिर्दैनन्, फ्रीमा गर्ने होइन, नसक्नेको गरिसकेपछि चाहे प्राइभेटमा जाओस् चाहे सरकारीमा जहाँसुकै जाओस्, पैसा सरकारले तिर्ने व्यवस्था इजिली गर्न सकिन्छ। लोकल रक्सी गाँजा र उसको भनौँ न यो सालको ट्याक्सले हाम्रो शिक्षा स्वास्थ्य फ्री गर्न आनन्दले पुग्छ। अर्को कुरा देशको स्वास्थ्य अहिले हेर्नुहुन्छ भने 20 वर्षदेखि दरबन्दी खुल्या छैन। 30,000 जना डक्टरमा 10,000 जना गइसक्यो, 10,000 जना विदेशमा, एकजना मान्छे नेपाल बसेर सेवा गर्छु भन्ने मान्छे छैनन् होइन। त्यो हुँदाखेरि यदि म पनि विदेश जान नसकेर म चाहिँ यो देशमा कि त मैले यो कुरा गर्नु पऱ्यो, सुधार गर्नु पऱ्यो होइन, कि त देश छोडेर विदेश जानु पऱ्यो भन्ने भइसकेपछि मलाई देश छोड्न मन लागेन, बरु मै छोड्न सक्छु, म दुनियाँ छोड्न सक्छु होइन, तर यो देशको सेवा गर्छु भनेर मैले चाहिँ यो देशमा निःशुल्क एउटा आरोग्यलाई 7वटा प्रदेशमा 7वटा फ्री हस्पिटल, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार अभियान छ, त्यही गरिरहेको छौँ सर अहिले।
ओके, 2084 को चुनावमा लड्ने कि नलड्ने, तपाईँसँग के योजना छ?
यो जरुरी कुरा हो।
जनताले तपाईँलाई किन पत्याउने?
अब पहिला सुरु तपाईँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अहिले भर्खरै होइन हाम्रो योजना भनेको चाहिँ 3 वर्षमा नेपालको बेरोजगारीको समस्या अन्त्य कसरी गर्ने भन्दाखेरि चाहिँ अहिले हामीले आजै म हिजो हामी नेपाल च्याम्बर अफ कमर्स र हामी मिटिङ बसेर चाहिँ अब हामीले हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने। सङ्कलन केन्द्रमा गाउँकाले जे जे फलाउनुहुन्छ त्यो सब किनिदिने, वितरण केन्द्रबाट मल, बिउ, बिरुवा किसानलाई जे चाहिन्छ टेक्नोलोजी सबै दिने। नर्सरीबाट अहिले हिमालमा स्याउै स्याउ जडीबुटी रोप्ने, पहाडमा भन्न फलफुल भइहाल्यो, तरकारी फलफुल भइहाल्यो, अनि जडीबुटी भइहाल्यो, अनि अगरवुड, रुद्राक्ष, बोधिचित्त, श्रीखण्ड, चन्दन एउटै बोटको करोडौँ पर्छ नि त। अनि तराईमा चाहिँ आँपले चाहिँ पूर्वदेखि पश्चिमसम्म सँगसँगै रोपेर अहिले भर्खरै हामीले चाहिँ गाँजा, लोकल लक्ष्य र साल काट्ने, सदुपयोग गर्ने। पहिला योजना लखेट्ने यिनीहरूलाई 84मा चुनाव मैले सोचेको छैन, प्लान ईमा पर्छ। प्लान ए भनेको 3 महिनाभित्र लखेट्ने, प्लान बी भनेको 1 वर्षभित्र लखेट्ने, प्लान सी भनेको 3 वर्ष 83भित्र लखेट्ने, प्लान डी भनेको होइन चुनावभन्दा अगाडि लखेट्ने यिनीहरू जति पनि यो देशलाई बिगार्नेहरूलाई। प्लान ई चाहिँ केही भएन नि बल्ल इलेक्सनमा। त्यही भएर हाम्रो प्लान भनेको चाहिँ पहिला सुरु गाँजा, लोकल लक्ष्य र साल बनाए प्रति नेपाललाई करोडपति बनाउनु अहिले भर्खरै बनाउन सकिन्छ। 3 वर्षमा नेपालको अहिले यो कृषि क्रान्ति, त्यसै हरेक सहरमा एक एकवटा स्टोर बनाउने। अहिले हामीले स्टोरहरू भर्खरै
नेपालमा गाँजा प्रतिबन्धित छ, तपाईँले कसरी यो कुरा भन्दै हुनुहुन्छ?
रोक्नु, यसो
फर्स्टमा त कानुन नै चेन्ज गर्नुपर्ने हुन्छ। कानुन चेन्ज गर्नको लागि पोलिसी लेभलमा तपाईँको कुरा कसले सुन्ने?
थोरै सुनि थोरै।
तपाईँको पार्टीको सभापति यो देशको गृहमन्त्री हुनुहुन्छ, तपाईँले पार्टी छोडिसक्नुभयो।
अब म पार्टी होइन, म पार्टी छैन, म कुनै पनि पार्टीमा छैन, मैले छोडिसकेँ है एकदम क्लियरली। यो पार्टी सार्टीको कुरै नगर, म नेपाली हो है। पहिला सुरु मैले सबै पार्टी छोडिसकेँ, म जिन्दगीमा पहिलोचोटि सदस्य लिएको घन्टीको मैले त्यो पनि छोडिसकेँ।
तपाईँले पार्टी छोडिसक्नुभयो,
अहिले मलाई नेपाली हुनुहुन्छ, मैले गरिसकेँ, मैले मिडिया पनि भनेको छु नि, भाइरल नै भइसकेको छ, त्यो टेन्सन छैन।
घोषणा गरिसक्नुभयो तपाईँले।
अनि हाम्रो चाहना भनेको चाहिँ प्रत्येक पालिकामा सङ्कलन वितरण केन्द्र नर्सरी र हरेक सहरमा नेपाली स्टोर ल्याएर नाकाबाट नेपालमा आउने उत्पादन हुने कुरा रोकेर अहिले नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म सबै कुरा नेपालमै बनाउने भनेर अहिले हामीले मलदेखि लिएर बिउदेखि लिएर बिरुवादेखि लिएर टेक्नोलोजीदेखि लिएर सबै नेपालमै बनायौँ होइन। रकेटदेखि लिएर सेटेलाइटदेखि लिएर ड्रोनदेखि लिएर एभ्रिथिङ नेपालमा हामीले बनाएको छौँ र बनाउन सक्छौँ। यो बनाइसके पछाडि अर्को कुरा, अब 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्ने होइन। 9 वर्षमा संसारकै खुसी देश र संसारकै धनी देश कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ पहिला सुरु स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्ग हो भनेर महसुसको सोचको परिवर्तन, पहिलो परिवर्तन म सोचको डक्टर खास भन्नुपर्दाखेरि देश गरिब छैन होइन, देश संसारकै धनी देश हो। अहिले भर्खरै नेपालको गाँजा लोकल र साल बेच्यो भने 1-1 करोड र माटो ढुङ्गा र खाने बेच्यो भने अरबौँ 1-1 अरब बाँड्न पुग्छ, त्यति पैसा छ नेपालमा होइन। हिजो मैले सुनेको 30 करोडभन्दा बढी ऋण भएर नेपालको बजेटभन्दा बढ्यो, तर त्यो पनि ठुलो कुरा छैन। यिनीहरूको दिमागै नभएर ऋण लिने बाहेक त काम गरेको छैन नि त पछिल्लो उसमा होइन। काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूलाई नलहेटेसम्म देश बन्दै बन्दैन, देश बन्दै बन्दैन। एनी how यिनीहरूलाई लहेट मर्नुपर्छ नि मर, मार्नुपर्छ नि मार भन्ने कन्डिसनमा श्रम शिविरमा पठाउने यिनीहरू सबैलाई भ्रष्टाचार छानबिन गर्ने सबैको होइन।
लखेट्ने चाहिँ कहाँ लखेट्ने?
श्रम शिविरमा लैजाने हामीले चाहिँ मुस्ताङमा, डोल्पामा र 4-5वटा जिल्लामा चाहिँ हामीले सुरुङहरू खनेर त्यहाँभित्र राख्ने, दिनभरि ढुङ्गा बोकाउने काम गराउने होइन। यदि तिनीहरूले भाग्न खोज्यो भने गोली हानिदिने होइन, नभए भने चाहिँ हामीले श्रम शिविरमा राख्ने भनेर हामीले अहिले लगाइसक्यौँ।
अनि कतिजना बिमारी हुनुहुन्छ, बिमारी भएको नेताहरूले ढुङ्गा बोक्न सक्छन् त? तपाईँको कुरा मान्नै पर्छ भन्ने के छ?
यो नियम हो सर, हाम्रो अहिले विधि विधानहरू छ। हाम्रो कुरा मेरै कुरा कानुन छुट्टै छ, हाम्रो सरकारै छुट्टै छ, विधि छुट्टै छ, विधान छुट्टै छ, संसद छुट्टै छ, मन्त्री छुट्टै छ, सबै छुट्टै नि।
तपाईँको यो देशमा छुट्टै कानुन बन्छ यसको मतलब, अनि जनताले पत्याउँछन् त?
त्यही पताउनका लागि त तपाईँसँग आएर बोल्यो, जनतालाई थाहै छैन यो कुराहरू होइन। त्यो जनताहरूलाई मनाउनका लागि हामीलाई चाहिने मान्छे छ।
त्यसो भए जनअदालत बनाउनुहुन्छ तपाईँ, जनताको
हामी सर्वोच्च अदालत, विश्वकै सर्वोच्च अदालत गोर्खामा बनाउँछौँ हो, छुट्टै कानुन, हाम्रो कानुन नीति नियम सबै छुट्टै छ कि सर।
लागि छुट्टै कानुन बनाउनुहुन्छ तपाईँ।
अहिले हामीले विश्वको सर्वोच्च अदालत गोर्खामा बनाउने भनेर चाहिँ त्यहाँ एउटा मागे गर्दैछौँ। विश्वको सर्वोच्च वर्ल्ड ब्याङ्क टाइपको एउटा कुबेर ब्याङ्क एउटा स्विस मोडलमा बनाउने भनेर धनगढीमा हामीले त्यसलाई बनाउँदैछौँ। विश्वको हिन्दू मन्दिर एउटा चतारामा हाम्रो त्यहाँ एउटा भइरहेछ अहिले सुरु कार्यक्रम सुरु। हामी चाहिँ नेपाल मात्र नै विश्व शान्ति सङ्गठन बनाउँछौँ भनेर कपिलवस्तुको बाणगङ्गामाको नन्दीनगरमा त्यो एरियामा चाहिँ हामीले त्यहाँ एउटा यज्ञ गरेर महायज्ञको तयारी गरिरहेछौँ। त्यो सँगसँगै हामीले चाहिँ हरेक देशको राष्ट्रपतिलाई नेपालमा बोलाएर कार्यक्रम गर्ने, नेपाललाई सत्यभूमि, शान्तिभूमि, ज्ञानभूमि, तपोभूमि, एउटा कर्मभूमि, मोक्षभूमिको रूपमा सजाउने। हाम्रो चाहिँ मेन कुरा तिनवटा कार्यक्रम छ, एउटा सामाजिक विकास, आर्थिक विकास, अर्को भनेको तपाईँको सांस्कृतिक पहिचान। सांस्कृतिक पहिचानमा वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल हुनुपर्छ, वैदिक साम्यवाद हुनुपर्छ। हाम्रोमा कोही माननीय हुँदैन, हाम्रोमा कोही सम्माननीय हुँदैन, सबै बराबर हुन्छ होइन। एउटा भूपति भन्न चाहिँ देशमा सम्मानित व्यक्तित्वलाई हामीले भूपतिको रूपमा राखिन्छ। प्रत्यक्ष निरन्तर कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिन्छ, सङ्घीयता सबै खारेज गरिन्छ होइन।
निर्वाचन चाहिँ हुन्छ, जनताले मत चाहिँ हाल्छन्,
जनताले मत हाल्छन् तर अहिले हाल्दैनन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था जतिखेर हुन्छ त्यतिखेर हाल्छ। अहिले चाहिँ हामी चुनाव भनेको विरुद्धमा पार्टी भन्दा पनि अब के छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले के हुन्छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्था भइसकेपछि पार्टी भयो नि नभए नि एउटा बालेन
तपाईँको पार्टी पनि हुन्छ यसको मतलब। अनि सबैजना विदेशी सके, दिनको 2000 भन्दा मान्छे बेसी मान्छे विदेश गइरहेछन्, तपाईँले यो सबै कुराहरू कसलाई इम्प्लिमेन्टेसन गराउनुहुन्छ?
जस्तो त्यही भएर अहिले भर्खरै के अहिले तपाईँलाई मैले एउटा
युवा जति राम्रो ब्रेन जति सबै ड्रेन भएर बाहिर गइसक्यो।
कुरा ग्यारेन्टी किन हुन्छ भन्दाखेरि हो ब्रेन एउटा पहिला सुरु चाहिँ नेपालमा पढेका मान्छे पनि विदेशका, नपढेका पनि विदेशका, सबै विदेशका।
यो ब्रेन ड्रेन कसरी रोक्ने? यसमा तपाईँले के वर्कआउट गर्नु भएको छ?
शिक्षा खतम भयो, शिक्षा च्यात्नुपर्छ किताब है। किताब च्यातेर चाहिँ हामीले नयाँ किताब जसले चाहिँ नेपालमै मौलिक संस्कृति संस्कार सँगसँगै 5 कक्षामा ज्यान पाल्न सक्ने, 10 कक्षामा परिवार पाल्न सक्ने शिक्षा हुनुपर्छ। संसारको गुरु राष्ट्र हुनुपर्छ। प्रत्येक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college, अध्यात्म कलेज, सबै कलेजहरू बनाएर संसारभरिका मान्छेहरू चाहिँ नेपाल भन्ने यस्तो देशहरू त्यहाँ गएर टेक्ने बित्तिकै सबै रोग निको हुन्छ अरे। नेपाल भन्ने यस्तो देशहरू त्यहाँ गएर पढ्यो भने मात्र बुद्ध जस्तो भइन्छ अरे, ज्ञानी भइन्छ अरे, ध्यानी भइन्छ अरे, पुरै वैज्ञानिक ऋषिमुनि जस्तो भइन्छ अरे भन्ने खालको एउटा त्यो ज्ञान दिएर हरेक डाँडाहरूमा हामीले एउटा ज्ञान भूमि, एउटा मेडिटेसन सेन्टरको रूपमा विकास गरेर नेपालको 108वटा पर्यटकीय गन्तव्यहरू हामीले छानेर, धार्मिक सांस्कृतिक पर्यटकीय गन्तव्यहरू सबै कुराहरू छानेर त्यहाँ चाहिँ हामीले योगशाला, ध्यानशाला, पाठशाला, गौशाला होइन, पाकशाला भनौँ न, एउटा सबै कुराहरू मिलाएर चाहिँ हामीले त्यसको विकास गर्दैछौँ। नेपालको हरेक पालिकालाई हरेक स्वर्गको पहिचान नेपाल। अहिले हामीले चाहिँ 7वटा प्रदेशलाई नै हामीले खारेज गरेर प्रदेश सरकार मन्त्री खारेज गर्ने, 1 सर्वोच्च प्रदेश, 2 देवी राज्य, 3 देव राज्य, 4 सपनाको राज्य, 5 शान्तिको राज्य, 6 सभ्यताको राज्य र 7 वीरताको राज्य होइन। भन्नु खोजेको 1 स्टेट अफ माउन्ट एभरेस्ट चाहिँ 1, 2 state of goddess, 3 state of God, 4 भनेको state of paradise, 5 state of peace, 6 state of civilization, 7 भनेको स्टेट अफ ब्रेभरी भनेर चाहिँ नेपाललाई त्यो अनुसारले चाहिँ एउटा स्वर्गको नमुनाको रूपमा स्वर्गको टुक्रा झापादेखि स्वर्गको टुक्रा दार्चुलासम्म यो वर्ष के गर्ने भन्दाखेरि टिम बनाउने। अहिले हाम्रो टिम चाहिँ कस्तो बनाइरहेको छौँ भन्दाखेरि एउटा जिल्ला कमिटी, एउटा पालिकामा हाम्रो मेयरहरू छुट्टै बनाइरहेको छौँ। अहिले हामीले नियुक्ति गर्दै हिँडिरहेको छौँ। त्यो अनुसारले उसलाई चाहिँ भन्नाले कुरामा गर्नु परेन, काम गर्नु पऱ्यो कि मेयरले के गर्नु पऱ्यो आफ्नो पालिकामा होइन एउटा सामाजिक विकास कार्यक्रममा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री दिन पर्यो उसले। अहिले हामीले चाहिँ भोकाला भोजन प्यासेला पानी अन्तर्गत हामीले चाहिँ पैसा नभएकालाई फ्रीमा त्यो दिइरहेको छौँ। हामीले बिस्तारै बिमाबाट हामीले त्यसलाई सबैलाई फ्रीमा दिन्छौँ होइन, शिक्षा स्वास्थ्य कामहरू। अनि अर्को कुरा भनेको न्याय सुरक्षा सबै कुरा आफूले दिनु पऱ्यो, अन्यायको विरुद्धमा बोल्न पऱ्यो, लाग्नु पऱ्यो। र आर्थिक क्रान्ति, अब क्रान्ति भनेको आर्थिक क्रान्ति हो। आर्थिक क्रान्तिमा चाहिँ मेनली तिनवटा कुरा छ। नेपालमा 6 खरबको कृषि आयात हुन्छ, त्यसलाई आत्मनिर्भर हुनु पऱ्यो, नेपालमै रोक्न पऱ्यो होइन। अनि 2050 सालमा आत्मनिर्भर थियो कि फेरि। अनि 6 खरबको चाहिँ तपाईँको टेक्नोलोजी इम्पोर्ट हुन्छ कि मोबाइल, घडी यताउता, त्यो नेपालमै बनाउनु पऱ्यो। र 6 खरबको कपडा सपडा र अन्य कुरा इम्पोर्ट हुन्छ, त्यो नेपालमै बनाउनु पऱ्यो।
त्यो पोसिबल छ त?
18 18 18 भर्खरै त
त्यो के र मटेरियलबाट बन्छ त? गाँजा मात्रै त्यति सस्टेन हुँदैन।
अब छोड्नु तपाईँलाई होइन, गाँजाको कुरा त गाँजा भनेको एकदम जडीबुटीको राजा हो।
नेपालमा त पहिला कानुनै चेन्ज गर्नुपर्छ यसमा।
गाँजा भर्खरै वैधानिक हुनुपर्छ।
तपाईँले बिचमा एउटा कुरा गर्दै हुनुहुन्थ्यो,
हामीले हाम्रो सरकारले
लोकल रक्सीको कुरा गर्दै हुनुहुन्थ्यो। लोकल रक्सी धेरै खाएर त्यो लोकल रक्सी ल्याबमा गएर टेस्ट पनि गरेको हुँदैन, मान्छेको स्वास्थ्यमा इन्डाइरेक्ट रूपमा हानि गरेर हुन्छ।
विदेशी रक्सीले
जबसम्म तपाईँले त्यो लोकल रक्सीलाई प्रमोट गर्नुपर्छ, म पनि लोकल रक्सी प्रमोट गर्नुपर्छ भन्नेमा छु, तर त्यसलाई ल्याबमा लगेर टेस्ट गरेर मान्छेले यति मात्रै खाँदाखेरि यसको इम्प्याक्ट हुँदैन भन्ने खालको एनालाइसिसको रिपोर्ट जबसम्म आउँदैन तबसम्म लोकल रक्सीलाई ओपन गर्न सकिँदैन नि सर।
तपाईँ अलिकति भ्रममा हुनुहुँदो रहेछ कि सर, म यसमा मास्टर गरेको छु, म सिकाउँछु है त हजुरलाई। लोकल रक्सी कसरी भन्छ, नेपालमा कति प्रकारको लोकल रक्सी भन्छ, कति पर्सेन्ट अल्कोहल हुन्छ, के हुन्छ
अनि धेरै मान्छेहरू मरिरहेछन् आज पनि लोकल रक्सी खाएर।
होइन। अब मर्न त अर्को रक्सी खाएर मरे होइन, विदेशी रक्सी खाएर मरे, मर्न त मर्छन् सर।
होइन, त्यो रक्सी खानै हुन्न।
रक्सी खानुहुन्न, रक्सी खानुहुन्न, रक्सी खाने हुँदै हुँदैन, खाने हुन्न।
ओके,
त्यो मेरो पहिला म रक्सी छुटाउने काम गर्छु, कसैलाई पनि रक्सी छुटाउनु मन लाग्यो भने हामीले 5वटा स्टेपमा छुटाउँछौँ। पहिला सुरु छोड्नुपर्छ भन्ने भावना आउनु पऱ्यो, त्यसपछि म छोड्छु छोड्छु भन्ने हुनु पऱ्यो, छोडिहाल्नु पऱ्यो। छोडिसकेपछि त्यो मेन्टेन गर्न गाह्रो हो होइन, त्यसलाई चाहिँ फेरि नखाने बनाउनु पऱ्यो। त्यसका लागि उपाय छन्, एन्टी क्रेभिङ हामी धेरै तरिकाले रक्सी छुटाउने काम गर्छु। तर विदेशी रक्सी खानुहुन्छ, नेपाली किन खानुहुन्छ भन्दा नेपाली रक्सी 3 प्रकारको हुन्छ। एउटा चाहिँ डिस्टिलेसन प्रोसेसबाट बन्ने होइन।
तपाईँले खानुभएको छ रक्सी?
अब कुनै बेला चाखिहाल्नु, म चाख्ने सबै कुरा चाहेको छु, खाना मैले केही नै खानु, अहिले चाहिँ खाँदिनँ। करिब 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 1.5-2 वर्ष भयो होला, कहिले कहिले शिवरात्रिमा खाएँ होला।
गाँजा खानुहुन्छ खानुहुन्न?
हामी रेगुलर केही पनि खाँदिनँ मैले होइन, मैले केही पनि रेगुलर खाँदिनँ, कुनै पनि कुरा खाँदिनँ
गाँजा केही पनि खानुहुन्छ खानुहुन्न? ओके, तपाईँमाथि त आरोप छ नि त, तपाईँ जतिखेर पनि झ्याप हुनुहुन्छ भनेर आम पब्लिकले भनिरहेछन् होइन?
होइन। मैले चाहिँ यो जोसुकैले जे भने नि तपाईँ होइन, सबै कुरा गलत हो, मलाई कसले के भन्छ भन्ने कुराले फरक पर्दैन कि, तर के हुनुपर्छ भन्ने कुराले फरक पर्छ होइन।
तर गलत हो यो सबै कुरा। तपाईँ एउटा मिसनमा हुनुहुन्छ, एउटा भिजनमा हुनुहुन्छ।
म एउटा भिजनमा एउटा गोल 9-19 वर्षमा पृथ्वी स्वर्ग बनाउँछु नि हिँडेको। मैले बुद्ध जस्तो बन्छन्, बुद्ध जस्तो बन्छन्, लुम्बिनी मेडिकल कलेज पढेको, शिव जस्तो बन्छन्, टिचिङ आएर एमडी गरेको, खास गर्दै गरेको।
ओके, यो पोसिबल छ,
तर मलाई त्यहाँ मन नभएर अहिले म एउटा विद्रोही भएर निस्केको छु अहिले, खास भन्नुपर्दा चलिरहेको छ।
टिचिङमा जागिर चलिरहेछ।
अहिले म बिदामा छु, बिस्तारै जान्छु अब त्यहाँ कुनै दिन सकेपछि होइन।
ओके, उपचार कसले गर्छ त टिचिङ हस्पिटलमा तपाईँ बिदामा बस्दै गर्दाखेरि?
अनि बिदा चाहिँ सानसानो विदेश म बाहिर बिदामा हुँदाखेरि
एउटा डक्टर हो, डक्टरको काम त उपचार गर्ने हो, तपाईँ यो ट्र्याकभन्दा बाहिर हुनुहुन्छ।
अब नेपालमा अहिले मानसिक रोग यति धेरै छ कि नेपालमा लगभग लगभग तपाईँको 15-45% मान्छे रोगी छन्। मेरोमा कस्ता रोगी आउँछन् थाहा छ?
डक्टरहरू आफै पनि रोगी हुन्छ नि जस्तो लाग्न थालिसक्यो कि मलाई त नेपालमा।
मानसिक रोग भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएकै छैन, धेरैजनाले बुझेकै छैन है। पहिला सुरु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपालमा यति धेरै समस्या बढेको छ नि त। दिनमा कतिवटा बलात्कार हुन्छ, 20वटा बलात्कार, दिनमा कतिवटा आत्महत्या हुन्छ, 20वटा आत्महत्या, 21वटा आत्महत्या हुन्छ हरेक दिन अहिले नेपालमा होइन। अनि बिच विदेशबाट 15वटा लास आउँछ। मेरो बिरामी भनेका चाहिँ कोही जागिर नपाएर डिप्रेसन परिरहेको हुन्छ, कोही देशकै कारणले डिप्रेसन परिरहेको हुन्छ, कोही भनौँ न त यो आर्थिक कारणले गर्दाखेरि प्रब्लम भइरहेको हुन्छ। मेरो यस्तो समस्या भइदियो, कोही चाहिँ छोरो विदेश छ मलाई मर्ने दबाई दिनुहोस् भन्दै आउँछन्। यो कोही चाहिँ अब भनौँ न बच्चा बच्चीहरू अब परिवार भएन, कोही भएन, बाबाआमा भएन, त्यो अनुसारले आउँछन्। त्यो भइसके पछाडि चाहिँ कोही घर परिवार झडाएर यसलाई चाहिँ यो मानसिक रोग नलाग्ने कसरी बनाउन सकिन्छ भन्दाखेरि एउटा योग, ध्यान, साधना सबै गरेर हामीले त्यसलाई चाहिँ गराउन सकिन्छ। चेतना नभएर मेन समस्या भएको के, हाम्रो सोच गरिब भयो, हाम्रो नीति गरिब भयो, हाम्रो शिक्षा गरिब भयो क्या खास, त्यो भएर यो भएको। त्यही भएर चाहिँ म नभए पनि त्यहाँ मेरो जुनियर छन्, साथीहरू छन्, सबै कुरा छन्, उनीहरूले गरिरहेको छन्, त्यहाँ गाह्रो हुँदैन। तर यो मेरो मैले जे गरेँ, म एकजनाले त्यहाँ डक्टर नभएर कोही मर्दैन, त्यहाँ केही हुँदैन। तर यति यो मैले यो काम गरेँ, यो देशमा कोही पनि छैन कि यो काम गर्नलाई। अहिले मैले जे गरिरहेको छु त्यो हो मेरो चाहिँ इम्पोर्टेन्स।
तपाईँको पछाडि कतिजनाको टिम छ? टिमलाई कसरी परिचालन गरिरहनु भएको छ?
अहिले हाम्रो 255 जना हामी एकदम केन्द्रीय टिम छौँ है। 108 जना हाम्रो युवा संसद छ, हाम्रो 17 जनाको विभागीय मन्त्री र 14 जना बाहिरको मन्त्रालयहरू छ।
सबै सेटअप भइसकेको छ।
अनि चाहिँ अब हाम्रो चाहिँ अर्को विज्ञहरूको टोली छ 108 जना, 108 जना गुरुको टोलीहरू केन्द्रमा छ।
त्यहाँ सबै पार्टीका मान्छे छन् कि सबै
अनि सबै पार्टी, सबै जात, सबै धर्म, सबै जुनसुकै जात हो, जुनसुकै पार्टी हो, जुनसुकै धर्म, जुनसुकै जे होस् फरक परेन, पढ्नु पनि परेन, केही परेन।
मतलब छैन?
यो देश मेरो, मैले बनाउने भन्ने भावना हुनु पऱ्यो। म मरे पनि मेरो देश बाँचिरहोस् र मेरो देश बन्यो भने म आफै बन्छु भन्ने भावना भएको मान्छे छन्।
यो देशसँग जोडिहालेँ, अस्ति तपाईँले केही समय अगाडि नेपालको प्रधानमन्त्रीलाई कसैले मार्यो भने 10 लाख रुपियाँ दिन्छु भनेर अभिव्यक्ति दिँदै हिँड्नु भएको थियो।
अनि उहाँले युवाहरूलाई मारेर 10 लाख रुपियाँ दिन्छु भन्नुभयो, अनि मैले पनि दिन्छु भने त म अहिले पनि छँदैछ, त्यो कुरामा समस्या छैन।
तपाईँले यो कुरा किन भन्नुभयो?
अब उसले चाहिँ जनतालाई मार्न हुने, मारेर 10 लाख दिन हुने, हामीले चाहिँ उसलाई मारेर 10 लाख दिन किन नहुने। र एउटा कुरा के याद रहोस् भन्दाखेरि यिनीहरूलाई मार्न र बिगार्न चाहिँ गाह्रो छैन। तपाईँलाई थाहा छ नेपालमा रकेट बनाएको हामीले हो, सेटेलाइट बनाएको नि हामीले, ड्रोन बनाएको नि पहिला हामीले इन्टरनेसनल कम्पिटिसन पनि जितेको। अहिले भर्खरै मैले ड्रोन लगाएर बालुवाटारमा छोड्दैन, रोक्ने औकात यिनीहरूको छैन। दुईजना पुलिस राखेर हिरो नबने हुन्छ, यिनीहरू जतिखेर पनि मर्न सक्छ, मार्न सकिन्छ। तर हामी यो देशमा खुन धेरै बगिसक्यो, अब खुन बगाउन चाहन्न, पसिना बगाउन चाहन्छौँ। यो देशमा धेरै धेरै नकारात्मक कुरा हो, अब हामी यो दुनियाँभरि नकारात्मक होइन, हामी बुद्ध जस्तो, हामी शिव जस्तो भनौँ, संसारभरि ज्ञान ध्यान योगा फैलाउन चाहन्छु।
अनि बुद्ध बन्छु भन्ने मान्छेले मार्छु भन्दै हिँड्छ त?
अहिले चाहिँ म बुद्ध बन्छु भनेर म एमबिबिएस पढेर भ्याइसकेपछि म नेपालको सबै ठाउँमा होइन हो, शिव बन्ने परेछ होइन, बुद्धले चाहिँ भन्दैन, शिवले चाहिँ होइन, बुद्धले त भन्दैन सर होइन।
शिव बन्छु बुद्ध बन्छु भन्ने मान्छेले मार्छु होइन काट्छु भन्दै हिँड्छ त? हिँड्दैन नि सर।
म चाहिँ खास के भन्दाखेरि म पहिला एमबिबिएस पढेँ होइन, त्यहाँ गएँ, ज्ञान लिएँ, ध्यान लिएँ। मैले अपाङ्गता भएका व्यक्तिहरूलाई शिविर गर्थेँ सर, शिविर गरेर जे सक्नुहुन्छ त्यो काम दिने, शिक्षा दिने, स्वास्थ्य दिने, त्यो खालको कामहरू गर्थेँ। त्यसमा युवाहरूको सपना बटुल्दै बटुल्दै हिँडेँ। देशको हरेक आपद विपद, बाढी पहिरो, चाहे मौतरीमा बाढी आउँदा होस्, चाहे रौतहटमा बाढी आउँदा होस्, हुम्लामा आग लागि हुँदा होस्, दार्चुलामा होस् होइन, या मेलम्चीमा होस्, या कुनै पनि ठाउँमा केही आपद पर्दा हामी पुग्यौँ होइन। एउटा बिरामीको सेवा गर्दै हिँड्यौँ। देश बन्नुपर्छ, स्वर्गको पहिचान नेपाल। एउटा विदेशी आएर पृथ्वी बचाऊँ भन्दै आएको थिएँ। मैले चाहिँ ग्लोबल इन्टर्नसिप काम गर्दाखेरि पृथ्वी स्वर्ग बनाऊँ भनेर ग्रिन हेभन प्रोजेक्ट बनाएर हामीले पृथ्वी स्वर्ग बनाउनुतिर लागेको। लाग्दै गर्दाखेरि अब मैले विदेशमा पनि हामीलाई धेरै मान्छ, हाम्रो टिमहरू इन्टरनेसनल टिम छ, हाम्रो 132वटा देशमा सङ्गठन पनि छ हाम्रो आफ्नै होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब हामीलाई जाने अहिले भर्खर नै प्रोग्रामहरू युएसमा पनि भइरहेको छ, हङकङमा भइरहेको छ, सबतिर भइरहेछ। तर मलाई चाहिँ यहीबाट पृथ्वी चलाउन सकिन्छ नि, आत्मविश्वास छ होइन। र हाम्रो वैदिक परम्परा, हाम्रो जुन शिवको बुद्ध जस्तो भएर हामी हिँड्दै गर्दाखेरि चाहिँ जति गरे पनि हाम्रो कुराहरू कसैले सुन्दा पनि सुनेन, मान्दा पनि मानेन। अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सक्षम छौँ, कोही फरक छैन, सबैले सम्मान गरौँ भन्दा पनि यहाँ हामीलाई एकदम गाह्रो बनाइयो। देशभरि गएर हामीले भिजिट नेपाललाई प्रमोट गर्छौँ, 108वटा ठाउँमा गएर हामीले त्यसलाई फोहोरबाट मोर भनेर प्लास्टिकको बाटो बिच गर्ने, चाचोक बिस्कुटको खोलको उ गर्ने, चुरोटको ठुटोको चस्माको फ्रेम बनाउने, अनेक कुराहरू गर्दा पनि कसैले नसुनिसके पछाडि, कसैले नगरिसके पछाडि, त्यसपछि हामी चाहिँ अब बिस्तारै बिस्तारै शिवपारा बिस्तारै डेभलप गर्नु पऱ्यो। बिस्तारै बिस्तारै शिवपारा डेभलप गर्नु परिसकेपछि मलाई चाहिँ हामी योग ध्यान साधना शक्ति हामीले हतियार सतियार सब बनायौँ, ब्याक्टेरिया बनायौँ, मल बनायौँ, जैविक मल बनायौँ, यो बागमती सफा गर्ने बनायौँ, सब बनायौँ। सब बनाइसकेपछि देश बनाउन सकिन्छ, आत्मविश्वास फुल भयो हामीलाई। अहिले भर्खर हामीलाई दियो भने 3 महिनाभित्र नेपाललाई उत्तल पुत्तल भएर खतरा बनाउन सक्छौँ भन्ने कुरा नि भयो होइन। त्यो भइसके पछाडि चाहिँ नेपालको भर्खरै
तपाईँलाई अहिलेको लिडरसिपहरूप्रति विश्वास छैन,
कसैमाथि पनि विश्वासै छैन
तपाईँ आफूले मात्रै गर्न सक्छु, अरूले गर्न सक्छु सक्दैन भन्ने तपाईँलाई कन्फिडेन्ट छ।
होइन। मैले पनि गर्न सक्दिनँ। म चाहिँ के चाहन्छु भन्दा म एक्लैले गर्न सक्ने होइन, मिल्नुपर्छ भन्ने हुनु पऱ्यो नि त, सोच हुनु पऱ्यो, भिजन हुनु पऱ्यो होइन।
अनि तपाईँसँग त तपाईँ अस्ति गएर मिलिसक्नु भएको छ, गृहमन्त्रीलाई तथानाम गाली गर्नुभयो, गएर फेरि माफी माग्नुभयो होइन?
मिल्न त म प्रचण्डसित नि होइन, प्रचण्डकै नि डक्टर भएर काम गरेको मान्छे हो, ओलीसँग नजिक भएको मान्छे हो, सेरे ज्ञान म कोहीसँग टाढा छैन। मिल्न त सबै हामी नेपाल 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 बिग्रेको चाहिँ मेन लडेर हो क्या सर, हामी मिल्न नसकेर बिग्रेको।
तपाईँलाई एक्सपेक्टेसन के थियो, किन फुलफिल भएन?
म राजनीति गर्न आएको होइन, म नेता बनाउन आएको होइन, म देश बनाउन आएको होइन, म नेता बन्न आएको होइन, म मन्त्री बन्न आएको होइन, म यो देश बनाइछाड्छु होइन भनेर आएको मान्छे हो हामी चाहिँ होइन। माटो बनाउँछु भनेर म बन्नुपर्छ, म त ज्यानै मरे नि बाल छैन, म केही हुनु पर्दैन। अहिले तत्काललाई मैले किन भन्दाखेरि चाहिँ अब मेरो चाहना बालेनदेखि लिएर सागर ढकालदेखि लिएर दुर्गा प्रसाद ज्ञान साईदेखि लिएर यता घन्टीका नि कोही राम्रा साथीहरू सबै मिलेर चाहिँ देश बनाऊँ भन्न सकिन्छ नि त होइन। कसलाई राजा होला, कसैको तन्त्र होला, कसैको यो होला, दुनियाँ त्यो कुरा छोडिदिउँ न अहिले तत्काललाई। तर कृषि त सबैले गर्छु भने होइन, गर्न सक्दैन यिनीहरूले। बजार व्यवस्थापन गरिदिन्छ भने होइन, गर्न सक्दैन यिनीहरूले। शिक्षा स्वास्थ्य फ्री दिन्छु भने होइन, गर्न सक्दैन यिनीहरूले। कुरा गर्छ, एक दिन संसदमा शिक्षा कुरा होस्, कस्तो राम्रो नीति बनोस्, एक दिन स्वास्थ्य कुरा होस्, देशका जनतालाई फ्री हुनुपर्छ भनेर त्यो अनुसारको भोइस होस्, एक दिन कृषिको बारेमा कुरा होस् संसदमा, एक दिन पर्यटनको बारेमा कुरा होस्, एक दिन मिडियाहरूमा कसरी सकारात्मक सन्देश दिने, नेपाललाई ग्लोबल्ली कसरी मिडियाहरूमा हामीले इन्ट्रोड्युस गर्ने भन्ने त्यो कुराहरू होस् होइन। एक दिन भनौँ न नेपालको खानी कसरी सदुपयोग गर्ने भन्ने विषयमा नीति बनोस्, एक दिन नेपालको पानी कसरी सदुपयोग गर्ने भन्ने नीति साला यिनी कुराहरू गर्छन् यिनीहरूले।
तर एउटा कुरा यहाँ जोडिहालेँ, तपाईँले सदस्यता लिइसकेको केही समय अगाडि त तपाईँ पार्टीमा हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको एक्सपेक्टेसन 22 जना सांसद चाहिँ सदनमा गएर चाहिँ बोलिरहनु भएको थियो, अनि तपाईँहरूले त्यो उहाँ तपाईँले भनेको कुरा उहाँहरूले किन चाहिँ इम्प्लिमेन्टेसन गर्नु भएन? अहिले सरकारमा हुनुहुन्छ, उहाँसँगको आशा तपाईँलाई किन मरेर पार्टी छोडे भनेर भन्दै हुनुहुन्छ अहिले?
किन भन्दाखेरि चाहिँ पहिला सुरु एउटा सुरु मलाई चाहिँ यो देश बनाउनु परेको, मलाई गाँजा वैधानिक गर्नु परेको, सङ्घीयता खारेज गर्नु परेको, वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र बनाउनु परेको, नेपाललाई स्वास्थ्य शिक्षा फ्री बनाउनु परेको, अहिले भर्खरै संस्कृत भाषा लगाउनु परेको, योग ध्यान साधना मार्फत नेपाललाई ज्ञानभूमि तपोभूमिको रूपमा बनाउनु परेको, यिनीहरूले कुरै गर्दैन।
के कारण हो तपाईँको कुरा नसुन्नुको कारण के हो? तपाईँ पार्टीभित्रै बस्दाखेरि पनि, तपाईँको पार्टी सरकारमा जाँदाखेरि पनि किन नसुनेन अन्त?
होइन मेरो कुरा होइन मेरो कुरा सुन्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस् नसुन्नुहोस् फरक परेन के। अस्ति म किसानको लागि 10 दिन अनसन बस्यौँ होइन, त्यसपछि हामी विज्ञानको लागि महावीर पुनको लागि विज्ञानको एउटा कानुन बनाइदियो भनेर हामी महावीर पुन हामी मिलेर त्यत्रो आन्दोलन गऱ्यौँ। यिनीहरूले बनाइन्छु भने यिनीहरू कसैलाई केही मतलबै छैन होइन, हामी रकेट बनाउँछु भन्दा पनि भएन। मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ अब यो पार्टी भएर चाहिँ देश बन्दैन, पार्टी पार्टी भनेर लडेर बन्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
दाइलाई मैले के मात्र भन्न चाहन्छु भन्दाखेरि तपाईँ पोजिसनमा हुनुहुन्छ, एकदम साथ छ, आशा छ, कैलाश सिरोहीमाथि कारवाही गर्नुभयो, तपाईँमाथि हामी एकदम धन्य छौँ। तपाईँले चाहिँ नरोकिनुहोस् तर होइन, मैले सपोर्ट नगर्ने होइन, राम्रो काम जसले गरे पनि सपोर्ट गर्छु, नराम्रो काम जसले गरे पनि विरोध गर्छु, म नेपाली बन्छु भनेर चाहिँ मैले पार्टी सबै छोडेको हो। तर मैले विरोध गर्न खोजेको होइन। तपाईँले अब क्यान्टोनमेन्ट फाइल खोल्नुहोस्, वाइट बडी फाइल खोल्नुहोस्, आर्जुला हाल्नुहोस् होइन, सबै कुराहरू त्यो भनौँ एमडिएमएसको फाइल खोल्नुहोस् होइन, यो टेरा बाई टेरा मक्सदेखि लिएर दुनियाँभरि सबै छानबिन गर्नुहोस्। यिनीहरू सबै कोही पनि यिनीहरू बेकसुर छैनन्। प्रचण्डले पनि क्यान्टोनमेन्टमा त्यस्तै घोटला गरेछन् होइन, यिनीहरू सुनकाण्डहरूका नायकहरू यिनीहरू नै हुन्, वाइट बडी काण्डका नायकहरू काङ्ग्रेसका हुन् होइन। त्यसपछि भनेको ललिता निवासदेखि लिएर टनकपुरदेखि लिएर होइन, महाकाली बेच्नेदेखि लिएर काङ्ग्रेस र एमाले हुन् यिनीहरू सबै होइन, एमाले हो, त्यसमाथि पनि काङ्ग्रेस पनि हो, गण्डकी बेच्नेदेखि लिएर यिनीहरू। त्यो भएर चाहिँ यिनीहरूलाई कारवाही गर्नुहोस् दाइ, यिनीहरू सहकारीको पनि छानबिन गर्नुहोस्, सहकारीमा तपाईँ निर्दोष हुनुहुन्छ भने म निर्दोष छु भनेर प्रुभ गर्नुहोस् होइन, जीबी राईलाई ल्याउनुहोस्, कारवाही गर्नुहोस् भन्न चाहन्छु। जनता साथमा छन्, तपाईँलाई प्रधानमन्त्री बनाइहाल्छन्, हामी नै बनाउँछौँ, हामी नै बोकेर बनाउँछौँ, डाचा भयो, ग्यारेन्टी भयो, मरे पनि फरक पर्दैन, यो कुरा फरक परेन। यति गर्न सक्नुहुन्न, यदि यो कुराहरू गर्नुहुन्न भने चाहिँ अब तपाईँहरूलाई पनि गाह्रो हुन्छ। अहिलेको लागि हाम्रो साथ चाहिँ कैलाश सिरोहीको केसमा कुनै पनि हस्पिटलमा नाटक गरेर बसेछन्। मैले पनि पहिलेदेखि टिचिङ हस्पिटल पनि यस्तै लफडा गर्ने काम हो, मलाई टिचिङ हस्पिटलमा जानु मन नलाग्ने कारण त्यहाँ पनि यस्तै चोरहरू फटाएर ल्याएर बचाउने ठाउँ हो कि, त्यो पनि चोरै चोर छ नि त त्यहाँ पनि होइन, सबै हस्पिटल।
अहिले पनि त्यस्तै छ।
अहिले तपाईँ हेर्नु न, न्यायाधीशहरूमा पनि राजनीतिक नियुक्ति खराब छ क्या सर होइन। हाम्रो सरकारमा राजनीतिक नियुक्ति कुनै पनि हालतमा हुँदैन। अख्तियार जसले सबभन्दा धेरै भ्रष्टाचार गरेको छ त्यसलाई अख्तियार प्रमुख बनाउँछन् यिनीहरूले, किन भन्दा उनीहरूले बच्छन् नि त त्यो गऱ्यो भने। जसले सबभन्दा धेरै अन्याय गर्छ त्यसलाई भनौँ न न्यायाधीश, प्रधान न्यायाधीश बनाउँछन् यिनीहरूले होइन। जसले चाहिँ यो स्वास्थ्य क्षेत्रमा उनीहरूको चाकरी गर्छ, उनीहरूको गुलामी गर्छ, जसले मन्त्रीको चाकरी गर्छ, उसको गर्छ, त्यो क्वालिटीको आधारमा, त्यो आधारमा होइन कि।
यो देश कसरी बन्छ यस्तो हो भने how to make Nepal?
नेपाललाई अहिले भर्खर पहिला चाहिँ नेपाली सोच बदल्न एक हुनु पऱ्यो क्या, एकता नै शक्ति हो भनेर बुझ्नु पऱ्यो। गाउँमा गाउँका साथीहरू सबै मिल्न पऱ्यो, स्पेसली युवा शक्ति चाहिँ एक हुनु पऱ्यो। पार्टीका नाममा, जातका नाममा, वर्गका नाममा लड्नु भएन। त्यो चाहिँ सकारात्मक सोच परिवर्तन गर्नु पऱ्यो। यो गाउँ हामी देश गरिब छैन भन्ने सोच्नु पऱ्यो। र अहिले भर्खरै देश गरिब बनाएको किन भन्दा विदेशीको रासन, विदेशीको भाषण र विदेशीको शासन ल्याएर विदेशीको सुन र नुन खाएर चाहिँ नेपालीको खुन चुस्ने नेताहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो पाठ्यक्रमदेखि लिएर सबै विदेशीहरूकै हातमा छ क्या। यसलाई सबैलाई लहेट्ने र यो पुरानो नेता लहेट्नु पऱ्यो मिलेर। 99% यो देशलाई माया गर्ने रक्षक छन्। यो देशलाई एकदमै धेरै यो देश मेरो, मैले बनाउनु पर्छ, देशका लागि रुने माया गर्ने 99% छन् होइन।
तर एउटा कुरा मैले यहाँ देशप्रेमी कुरा त तपाईँले गर्नुभयो, मैले
कलाकारदेखि पत्रकार 1% चाहिँ चोरहरू, 1% बचेक छन्, 1% बचेको लहेट्नुपर्छ, त्यति हो।
रोकिहालेँ मैले यहाँ। तपाईँ देशप्रेमी कुरा त गर्दै हुनुहुन्छ, तर नेपाल सरकारको तलब खाएर नेपाल सरकारको कर्मचारी भएर काम नगरेर तपाईँ सोसियल मुभमेन्टमा हिँड्दै हुनुहुन्छ नि, के यो सत्य हो?
मैले तलब खाएको छैन सर, तलब सलब केही खाएको छैन, मैले बिदाको पैसा दिँदैन हो, बेतलबी हो, मैले केही तलब पनि छैन, दिँदा पनि दिँदैन।
यो बेतलबी बिदामा बसिरहनु भएको छैन?
हाम्रो तलब धेरै पनि छैन, तलबले नेपालमा खाना पनि पुग्दैन होइन। डाक्टरदेखि जसको पनि मलाई त तलब म आफैलाई म भरिपूर्ण छु। मैले पहाडमा हजुरबाकै जमिनमा लगाएर अग्रो दुधरा चाहिँ पछि त लगाइदिएछु, करोडौँको भइसकेको छ, पहाडमा जति पनि छ, बुटोलमा छ। मलाई जिन्दगी नै म समर्पण गरेको छु देश निर्माणका लागि र पृथ्वीभरि सत्य र शान्ति फैलाउँछु, विश्व शान्ति सङ्गठन बनाएर संसारको ज्ञानभूमि गुरु राष्ट्रको रूपमा नेपाललाई बनाउँछु, पहिला देश बनाउँछु।
कति वर्ष लाग्छ? कति वर्ष लाग्छ?
3 वर्षमा देशको ऋण तिर्न सक्छु, सबैलाई बेरोजगारीको समस्या अन्त्य गर्न सक्छौँ हामीले। 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै कुरा फ्री गर्न सक्छौँ। 9 वर्षमा संसारिक खुसी र धनी देश बनाउन सक्छौँ र 19 वर्षमा पृथ्वी स्वर्ग बनाउन सक्छौँ र 2200-2100 वर्ष साल त सबभन्दा पहिला नेपालमा हुन्छ नि त, हो त्यसलाई चाहिँ म अगाडि बढाउन सक्छु भन्ने आत्मविश्वास।
यो गफ मात्रै हो कि प्र्याक्टिकल लाइफमा पनि इम्प्लिमेन्टेसन हुन्छ? यसको आधारहरू के के हो?
इजिली आनन्दले। आधारहरू के छ भन्दाखेरि पहिला सुरु भनेको हामीसँग एउटा दुईवटा स्रोत है त, एउटा जनशक्तिको स्रोत, अर्को भनेको यो पैसा आउने स्रोत, पैसाको स्रोत है। पैसाको स्रोत भनेको अहिले भर्खरै साल छ है, तपाईँले हेर्नुहुन्छ भने 3600 करोडभन्दा धेरै बोटहरू अहिले यहाँ नेपालमा छन्। त्यो बेच्यो भने मात्र प्रत्येक नेपालीलाई जे होस् राम्रै पुग्छ कि अहिले हरेक किसानहरू करोडपति हुन्छ।
तर त्यो सर्ट टाइमको लागि मात्रै पुग्छ नि त, लङ टर्म त हुँदैन नि त।
काट्यो भने त लगभग तपाईँको नेपालको बजेटको 50 गुणा बढी हुन्छ, 50 वर्षको बजेट आउँदैन, साल मात्र सदुपयोग गर्ने, अहिले भर्खरै ढलेको मात्र गऱ्यो भने त्यो भनेको धेरै होइन होइन। दीर्घकालीन रूपमा त साल काट्ने बित्तिकै 10 वर्षलाई 5 वर्षलाई साल भयो होला होइन, 5 वर्षलाई 5 वर्षको बजेट गरौँ न। त्यसपछि त अगरो दुध चाहिँ अब भन्न हिमालभरि स्याउ रोपेर बिग्रिन्छ सर, बिग्रिन्न नि त होइन। हर्रो बर्रो अम्ला रुदन्ती अजम्बरी रथ बिरथ जडीबुटीहरू तपाईँलाई थाहा छ नि, यो एउटै बोटको कति पर्ने के सर यार सर सिम्पल हो सर, त्यहाँ त्यसका लागि अझै कल्चर गर्न सकिन्छ। पहाडमा भनौँ न प्रत्येक जमिनमा चाहिँ हामीले भनौँ न जल जम्मा जङ्गल र जमिन है त, जल पानी बेच्छ नेपालको 1,83,000 मेट्रिक टन पानी एक सेकेन्डमा इन्डिया फ्रीमा गइरहेछ। 1 लिटर पानीको पेट्रोलभन्दा महँगो छ, दुवै कतारलाई हामीले बेच्न सकिँदैन। अनि हामीसँग माटो ढुङ्गा कति छ, कतिवटा पहाड छन्, माटो अहिले मालदिप्सलाई बेचेर बिग्रिन्छ। अहिले मालदिप्स तपाईँले मालदिप्सलाई माटो दिनु भएन नि अबको 25 वर्ष मालदिप्स देशै डुब्छ, डुबाउने हामीले माटो दिनु पर्दैन, बङ्गलादेशलाई ढुङ्गा दिनु पर्दैन हामीले, धर्म होइन त्यो हाम्रो।
पहाड काटेर के बिग्रिन्छ? 58वटा पहाडी जिल्लामा एक एक भनौँ, यो पहाडी जिल्लाहरू जतिवटा छन् त्यतिमा एक एकवटा एउटा जिल्लामा पहाड काटेर भ्याली बनाएर रङ्गशाला बनाएर के बिग्रिन्छ? बिग्रिन्न नि त सर। अहिले भर्खरै नेपालमा भनौँ न त तपाईँले खानीहरू नै हेर्नुहोस् न, फलाम खानी कतिवटा छ? 162, तामा खानी कतिवटा छ? 147, सुन खानी कतिवटा छ? 47, होइन? युरेनियम खानी कतिवटा छ? 6वटा। 1 किलो युरेनियम कति पर्छ? रुबी खानी कतिवटा छ? 22वटा। हिराको खानी कतिवटा छ? 21वटा, होइन? 22वटै छ हिरा खानी पनि। तपाईँले यो कुराहरू हामीले देखेछौँ होइन र? पैसा पात नेपालीहरूको शिक्षा सबै नेपालको शिक्षा पनि विदेशीले चलाउँछ, नेपालको कानुन पनि विदेशीले चलाउँछ, नेपालको अस्पताल पनि विदेशीले चलाउँछन्, नेपालको मन्त्रीहरू सबै विदेशीका गुलाम छन्, नेपालका कर्मचारी जति विदेशीका गुलाम छन्, नेपालका न्यायाधीश जति विदेशीका गुलाम छन्, सबै विदेशीका गुलाम भइसक्यो।
अनि यो सरकार किन मौन छ? यो कुरा किन इम्प्लिमेन्टेसन भइरहेको छैन त?
देशका हितमा त 100% छ नि।
तपाईँले यो कुरा कसरी भन्न सक्नुहुन्छ? बाहिरबाट पैसा आएको छ,
अस्ति अहिले भर्खरै त हिजो भर्खरै उसको पोस्ट देख्नु भएन, के भन्छ भीम उपाध्यायको पोस्टमा हेर्नु भएन कुन कुन मिडियाले कहाँ कहाँ कुन कुन विदेशसँग पैसा लिएको छ। अहिले भर्खरै प्रुफ भएन, अहिले भर्खरै राइट now Kailash सिरोहीकोलाई सबै बोल्न सक्छन् होइन, सबैले अमेरिकन एम्बेसीसम्म बोल्न सक्छ, पार्टीका नेता होइन, राप्रपा बनाउँदा दुनियाँ बनाउँदा काङ्ग्रेस सबै बोल्न सक्छन्, तर सन्दीपको लागि बोल्न नसक्नु भनेको यिनीहरूले विदेशीको पैसा खाएर नबोलेको होइन।
नेपालबाट एमएससी लखटिन्छ यसको मतलब।
देश बिगारेको किन सकिन्न र? नेपाली एकचोटि हुने नि दुनियाँभरि सबलाई जोगाउन सकिन्छ नि। 60 लाख युवा जुन विदेश गयो नि त 80 लाख, त्यो युवा एक दिन नेपालमा बसेर यिनीहरू लहर्थ्यो भने यो देश कसैलाई पनि एकजना नै विदेश जानु पर्दैन। बरु विदेशीले यहाँ आएर उठेर चाहिँ यहाँ आएर उठेर नेपालीहरू विदेश जाँदा कसरी जानुपर्छ थाहा छ सर? नेपालीहरू हाम्रो पालोमा अब हाम्रो 5-10 वर्ष पछाडि जतिखेर हाम्रो पालोमा विदेश जान्छन् नि त, ओहो बुद्धकै देशबाट आउनुभयो अरे, सगरमाथाको देशबाट आउनुभयो अरे, उहाँको त कुरा मात्र सुन्यो भने पवित्र भइन्छ अरे, उहाँको लागि त एकचोटि हामी दर्शन मात्र गर्न पाए पनि हुन्छ अरे। प्रत्येक मान्छे ज्ञानी हुनुपर्छ, प्रत्येक मान्छे गुरु हुनुपर्छ। हामीले बुझ्नुपर्छ हाम्रो वेद के हो भनेर, हामीले बुझ्नुपर्छ हाम्रो पुराण के हो भनेर, हामीले बुझ्नुपर्छ बुद्धको ज्ञान के हो भनेर, हामीले बुझ्नुपर्छ हाम्रो किरातेश्वर के हो भनेर। बुझ्नु पर्दैन? हाम्रो इतिहास कम छ, 365 दिन हामीले पत्ता लाग्यो, नवग्रह हामीले पत्ता लाग्यो, 7 दिन हामीले पत्ता लाग्यो, 12 महिना हामीले पत्ता लाग्यो, क्यालेन्डर हामीले पत्ता लाग्यो, सबै ऋषि यो पृथ्वी गोलो छ भनेर त यिनीहरूले पत्ता लागेन, हामीले पत्ता लाग्यो नि त होइन। यो सबै कुराहरू हामी चाहिँ संसारभरिका यो लोक मात्र नभएर 14 लोकमा, 14 भुवन, 3 लोक भनौँ न, स्वर्गलोक, भूरलोक, भुवरलोकदेखि लिएर यतातिर 7वटा लोक भनौँ न, परलोक, स्वर्गलोक, ब्रह्मलोक, वैकुण्ठलोक, शिवलोकदेखि लिएर यतासम्मको चेतना भएर यहाँसम्म घुम्ने, यहाँसम्म डुल्ने हाम्रा पुर्खा हुन् कि होइन? होइन, 88,000 ऋषिमुनिहरूले तपस्या गरेर सबै वेदहरूको तपाईँले ज्ञानहरू हेर्नु न, हामी पृथ्वीमा किन आएको?
तपाईँ यति धेरै ज्ञानी कुरा गर्नुहुन्छ, तर तपाईँले आफ्नो जीवनमा यो देशको लागि के योगदान दिनुभएको छ?
तपाईँले हेर्नुहुन्छ भने मैले आजभन्दा 8 वर्ष अगाडि होइन, जतिखेर चाहिँ नेपालमा हावाहुरी बाढी पहिरो हुँदाखेरि जतिखेर त्यो भूकम्पदेखि लिएर नेपालको जुनै पनि ठाउँ आपद विपद पर्दा हाम्रो टिम पुगेको छ होइन। त्यसपछि तपाईँले हेर्नु 60 लाखभन्दा धेरै अगरु, रुद्राक्ष, बोधिचित्त, श्रीखण्ड लगायतका बिरुवा हामीले यो देशमा रोपेका छौँ कृषिमा होइन, हरेक ठाउँमा कृषिका लागि चाहिँ हामी गरेका छौँ। त्यसपछि तपाईँले हेर्नुभयो भने नेपालमा 700 भन्दा धेरै स्वास्थ्य शिविर चलाएको हामी नै होला सायद। नेपालको प्रत्येक जिल्लामा हामी नगएको जिल्लै छैन सर। स्वास्थ्य सेवा निःशुल्क 17 लाखभन्दा धेरैलाई हामीले फ्री उपचार गरेका छौँ। अहिले पनि पैसा नभएको कोही छैन, त्यसलाई हामीले फ्री उपचार गरेछौँ। नेपालमा तपाईँले मलै भएन, हाहाकार हुँदाखेरि कसैले के गर्न सक्दिनँ भन्दा हामीले मल बनाएर अहिले भर्खरै नेपालको हरेक गाउँपालिका हरेक जिल्लामा हामीले अहिले भर्खर पुर्याइराखेका छौँ। कोरोनामा सरकारले सक्दिनँ भन्थ्यो सर, म त्यतिखेर ओम्नीकाण्ड हुँदाखेरि म त्यही थिएँ होइन, यो हाम्रो ढकाल सर मन्त्री हुँदाखेरि कोरोनामा सरकारले पिपी हामीले के भन्थ्यो थाहा छ? सरकारले इन्डियाले सकेन, चाइनाले सकेन, इटालीले सकेन, अमेरिकाले सकेन, हामीले कहाँबाट सक्छौँ भन्थ्यो। छोड्दे तिमीहरू, हामी सक्छौँ भनेर पिपी मास्क सेनिटाइजर हामीले बनाएको सर। त्यतिखेर स्कुललाई क्या बनाम, क्वारेन्टाइन बनाम, होटेललाई क्वारेन्टाइन दिन्न मिल्दैन भन्दाखेरि हामीले मोडलको रूपमा येलो प्यागोडा होटेललाई र रत्नराज्यलाई हामीले आफैले क्वारेन्टाइन बनाएर यसरी बन्छ यसरी गर भनेर सरकारको पैसा बचाउने। थानकोट जडीबुटी जोरपाटीमा कोही थिएन, पुलिसहरू हुन्थ्यो, त्यहाँ चेक गर्न हाम्रो केटाहरू हामी बसेको थियौँ त्यतिखेर। 260वटा काठमाडौँको आश्रममा हामीले त्यतिखेर चलाएको थियौँ। नेपाल इन्डियाको बोर्डरमा त्यतिखेर हामी बसेर हेरेको हो सर, कोरोनामा कोही थिएन त्यतिखेर हेर्दा पनि। अर्को कोरोनामा पनि हामीले त्यो कुराहरू त्यो सँगसँगै होइन विज्ञान आन्दोलनदेखि लिएर डक्टरको तलब अगाडि बढाउनु पऱ्यो, नेपालमा डक्टरलाई नै नेपालमा राख्नु पऱ्यो, इन्जिनियर राख्नु पऱ्यो भनेर एउटा मेडिकल मुभमेन्ट गरेर आन्दोलन गर्नेदेखि लिएर महावीर पुनको आन्दोलन गर्नेदेखि लिएर किसानका लागि भनौँ न मल पाउनु पऱ्यो आन्दोलन गर्नेदेखि लिएर यो देश बनाउन सकिन्छ भनेर हरेक जिल्लामा पुगेर युवाहरू जोसाउनेदेखि लिएर हामीले गरेछौँ सर। हामीलाई भन्नु मन लाग्दैन, हामीलाई मिडियामा हल्ला पनि गर्नु मन लाग्दैन, अहिले बाध्यता भएर बोल्नु परेको, नभए हामी काम चाहिँ हामी गरेछौँ सर, गर्न सक्छौँ। अहिले पनि हामी भर्खरै नेपालको अहिले हामीले 5-6वटा 10वटा आदि जिल्लामा गएर सङ्कलन केन्द्र वितरण केन्द्र खोलेर रुकुम गएर जाजरकोट गएर जुम्ला गएर होइन हामीले त्यहाँको प्रोडक्टहरूलाई ल्याएर नेपालको हरेक जिल्लामा पुगेर माटो अध्ययन गरेर, पानी अध्ययन गरेर, खानी अध्ययन गरेर नेपालको गोसाइकुण्डको पानीमा पोलिफिनोल पाउँछ, नेपालको गण्डकीको पानीमा भनौँ न तपाईँको यो के अरे ब्याक्टेरिया पाउँछ, नेपालको भन्नु पाथिभराको पानीमा छुट्टै छ, यताको पानीमा छुट्टै छ, नेपालको गण्डकी सभ्यताको कोशी सभ्यता कर्णाली सभ्यतादेखि लिएर नेपालको हरेक ठाउँको होइन शिव र सतीको बिहा भएको हाम्रो बारा जिल्लादेखि लिएर बसेको झापा जिल्लादेखि लिएर कैलाश पर्वतदेखि लिएर नेपालको हरेक ठाउँको हरेक कुरा अध्ययन गरेर बसेछौँ सर। नेपालको वेद पुराणलाई लिएर हाम्रो नेपालको गुरु योजना बनाएर बसेछौँ सर अहिलेसम्म।
त्यसो भए नेपालमा जति पनि विदेश गएका दाजुभाइ नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ नेपालमा कहिले हामी रिटर्न लिएर आउँछौँ? तपाईँको सरकार आयो भने र नेपाली जनताले कहिले समृद्धि पाउँछन्, कहिले खुसी पाउँछन्? र यहीँ एउटै परिवारसँग आज परिवार छुटिनु परेको छ, एउटा परिवार कता छ, अर्को परिवारको सदस्य कता छन्, खुसी छैन, तनाव छ, झगडा छ। यो समस्या नेपाली जनताहरूले कहिले खुसी साथ बस्न पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
पहिला सुरु मान्छेको चाहिँ हामी आफैले दुःख पाएको हो क्या सर, होइन? हामीले चाहिँ कस्तो भन्दा तोरी पेलेर एकचोटि पो तेल निस्किन्छ त।
यो लोभ, मोह, क्रोधबाट कहिले मुक्त गर्ने नेपाली जनतालाई?
पहिला सुरु चाहिँ नेपाली जनताहरू चेतनाको कमी छ क्या, ज्ञानको कमी छ क्या खास है। नेपाली जनतालाई यो विदेशीहरूले यस्तो नराम्रोसँग शिक्षामा प्रहार गरेछ कि नेपालमा केही छैन, नेपालमा बेरोजगारी छ, नेपालमा भ्रष्टाचार छ, या कुरीति छ, नेपाल खत्तम देश हो, अमेरिका राम्रो, अस्ट्रेलिया राम्रो, युरोप राम्रो भनेर उनीहरूको बच्चामै ब्रेन ह्याक गरेको छ। पहिला सुरु शिक्षा किताब च्यातेर नेपाल भनेको संसारको धनी देश, संसार खुसी देश भनेर बुझाउनु पर्छ।
किताब च्यात्दै गर्दा के पढाउने त? पढाउनु चाहिँ वेद पढाउने।
नयाँ नयाँ होइन, हामीले किताब लेखिसकेका छौँ। 5 कक्षामा ज्यान पाल्न सक्ने, 10 कक्षामा परिवार पाल्न सक्ने किताब छ। हाम्रो आर्मी ट्रेनिङदेखि लिएर ज्ञानीदेखि लिएर गुरुदेखि लिएर सबै हुन्छ। त्यसमा हाम्रो 108 जनाको विज्ञको टिमहरूले आफ्नो होइन शिक्षा कस्तो बनाउने, मेडिकल पहिला बच्चैदेखि सिकोस् न। यो काम नकासितको अहिले भनेको जेल हाले जस्तो होइन, 25 वर्षको शिक्षा, यो काम चाहिँ नैतिक शिक्षा, संस्कृत शिक्षा सबै राखेर चाहिँ त्यो गर्दैछौँ। सुरुमा चाहिँ हामीले हरेक विद्यालयमा 5वटा कार्यक्रम, एउटा विद्यालय कृषि कार्यक्रम, विद्यालय स्वास्थ्य कार्यक्रम, विद्यालय IT कार्यक्रम, विद्यालय विज्ञान कार्यक्रम भनेर चाहिँ, अनि विद्यालय म्यानेजमेन्ट सिस्टम, यो 5वटा कार्यक्रम चाहिँ हामीले विद्यालयहरूमा चलाइरहेको छौँ अहिले। अनि त्यो सँगसँगै चाहिँ हामीले अहिले के गर्छौँ भन्दाखेरि चाहिँ नेपालीहरूलाई सबभन्दा ठुलो रोजगारको समस्या छ क्या अहिले होइन। विदेशीहरूलाई फर्किनका लागि हरेक पालिकामा 300 रोजगार अभियान यो वर्ष हाम्रो सुरु हो, अर्को वर्ष हरेक ओडामा 300 रोजगार हो क्या। नेपालको प्रत्येक ओडामा 300 रोजगार हो भने 21 लाखजना रोजगार पाउँछन् कि सर अहिले भर्खरै 300 घर परिवारले कसरी पाउँछन् भन्दाखेरि
तर विदेशमा एक वर्षमा करोड पैसा कमाउँछन् अथवा 50 लाख 30 लाख कमाउँछन् भने यहाँ नेपालमा एक वर्ष बस्दा क्षमता अनुसार त्यो पैसा इन्कम हुन सक्दैन नि त।
धेरै हुन्छ सर। तपाईँको घर कहाँ रे? उता होइन, हाम्रो रौतहटमा होइन, पहिला खोटाङ होइन हजुरको होइन।
रौतहट हो मेरो घर। ओके,
अनि रौतहट जिल्लामै गएर र हजुरले चाहिँ 100वटा चाहिँ त्यहाँ अगरो रुद्राक्षका बोर्ड लाउनु, 100वटा बोर्ड, 100वटा बोर्डको एउटाको 1 करोड पऱ्यो भने कति पऱ्यो सर?
तर सर त्यो बोट लगाइसकेपछि किनिदिने मान्छे छैन नि त।
म किनिदिन्छु, हामी किनिदिन्छौँ। हामीसँग हामीले लाउने दिने मात्र होइन सर, तपाईँलाई के बेच्नु पऱ्यो भन्नु न होइन। अहिले हामीले महिला ब्रान्डिङ गरेछौँ, दैला ब्रान्डिङ गरेछौँ नेपालको सबै कुरालाई हो।
अनि सामान उत्पादन गर्यो, आज पनि तराईमा धेरै कृषि खेती हुन्छ, तर त्यो भनेको जति मूल्य आउँदैन।
त्यही भएर सबभन्दा पहिला
आफूले लगानी गरेको भन्दा कम मूल्यमा बेच्न बाध्य छन् किसानहरू।
यो अब तिनवटा कुरा है त किसानका लागि। किसान भगवान् हुन् पहिला सुरु, किसानहरूको सबभन्दा महान पेसा हो। डक्टर भने कहिले कहिले बचाउने, सधैँभरि बचाउने, डक्टरलाई नि बचाउने किसानले। पहिला सुरु यो बुझ्नु पऱ्यो हामीले, पहिला सुरु यो कुरा चेतना हुनु पऱ्यो होइन। अर्को कुरा के हुनु पऱ्यो भन्दाखेरि चाहिँ किसानको त्यही उत्पादन किन्दिन्न भनेर त हामी समाधानको बाटो लिएर गएको नि त। हरेक पालिकामा एउटा सङ्कलन केन्द्र बनाउनु भनेको किसानलाई उत्पादन किनिदिउँ। अब बजार मूल्यको कुरा गर्नुहुन्छ
किसानले उत्पादन गरेको प्रडक्ट तपाईँले किनेर पनि तपाईँले कसलाई बेच्नुहुन्छ? अन्तर्राष्ट्रिय बजारमा तपाईँ जबसम्म जानुहुन्न नि तबसम्म नेपालको बजारमा चाहिँ त्यो कुराहरू खपत गरेर सस्टेन हुने सिचुएसनै हुँदैन, किनभने सबै विदेशी सकेका छन् खाने मान्छेहरू।
हो पऱ्यो
आज म्याक्सिमम् रेस्टुरेन्टहरू खाली भइसक्यो, सटरहरू खाली भइसक्यो, के कारणले हो त यो?
होइन। पहिला सुरु 6 खरबको चाहिँ जुन बाहिरबाट आइरहेछ नि त, यसलाई रिप्लेस गरौँ न। 6 खरब त नेपालीले पायो नि त, विदेशमा पछि पठाउँला। हामीले अहिले नेपालको यार्सा, नेपालको शिलाजित, नेपालको
तर सर नेपालमा कोही पनि युवाहरू नेपालमा बसेनन् भने त्यो खपत गर्ने मान्छे चाहिँ को चाहिँ कसले खपत गर्छ?
जो बस्छन् तिनीहरूलाई बसै बसेनन्। नेपाल भनेको यस्तो देश हो, नेपालका सबै युवा विदेश गएछन् भने पनि नेपालमा गाँजा मात्र वैधानिक गर्नुपर्छ, हल्का हामीले भन्ने कुरा हुनुपर्छ। संसारभरिका 7 अरब मान्छे नेपाल आउँछन्। मैले त यति चाहना छ कि नेपाल आउनलाई संस्कृतमा 8 ल्याएर मात्र आउनु पाइन्छ, नेपालमा नभए आउन नपाइने सिस्टम बनाउँछौँ सर हामीले। नेपाल आउन संसारका बेस्ट मान्छेहरू, विज्ञहरू मान्छे मात्र आउने हो।
ओके, जसले विदेश जानलाई आइएलटिएस गर्नु पऱ्यो जस्तै पढ्न जानलाई
नेपाल आउनलाई पनि नेपाल त 7 अरब मान्छेको चाहना हुँदैन, एकचोटि सगरमाथा पुगौँ भन्ने हो, ल्याएर चाहिँ बल्ल नेपाल छिर्न पाइन्छ।
संस्कृति पढेर आया के अरे 8 मार्क्स ल्याएपछि बल्ल नेपाल आउनु पाइन्छ। ओके,
ज्ञानी ध्यानी योगी तपस्वीहरू मात्र बस्ने देश हो यो। जो पाए त्यहाँ आउनु पनि परेन, धेरै परेन त्यही भनेर।
भनेपछि गाँजा फ्री हुनुपर्छ भन्ने तपाईँको सोच हो।
गाँजा त भर्खरै लिगल हुनुपर्छ।
तपाईँ किन बोल्नुहुन्न सरकार बाटोमा गएर?
बोलेको छु सर, अस्ति प्रचण्डलाई पनि गएर भने होइन, गृहमन्त्रीलाई पनि भनेको छु, मैले कराएको हुन्छु।
तपाईँको आफ्नै दाइ गृहमन्त्री हुनुहुन्छ, तपाईँको त्यही पार्टीसँग तपाईँ निकट हुनुहुन्थ्यो, सँगै तपाईँ उठबस गर्नुभएको थियो हिजो, तपाईँको कुरा किन सुनिरहेको छैनन्?
मैले हरेक मिटिङमा हरेक कुरामा
तपाईँमाथि किन विश्वास गरिरहेको छैन सरकारले?
विदेशीले हो कि सर, यो सरकार त अब कोही यो सरकार यो देशले बनाएकै सरकार होइन, यो देशले चलाएकै सरकार होइन।
अनि विदेशी कसरी विदेशीले चलाइरहेछ? जनताले मत दिएर चाहिँ पदमा पुगेका छन्, विदेशीले कसरी चलाइरहेछ भन्नुहुन्छ तपाईँ?
कसरी चलाइरहेछ भन्दाखेरि चाहिँ विदेशीहरूले नेपालको
अनि विदेशीले चलाउँदैमा चलाउने कस्तो खालको नेताहरू हो त?
गोटी हुन् कि यिनीहरू होइन, क्यारम बोर्डको हुन्छ नि, त्यसको पिउसो हुन्छ नि यसरी सार्ने।
अहिलेका गृहमन्त्री पनि गोटी हुन् त,
अब यति अब हेरौँ, अब हेर्न बाँकी चाहिँ बिस्तारै देखिहाल्छ नि त्यो कुराहरू। अहिले भर्खरै म केही भन्दिनँ, तर काङ्ग्रेस एमाले माओवादी चाहिँ पुरै गोटी हुन्, 100% गोटी हुन् यिनीहरू होइन।
अरूले चलाइरहेछन् गोटी।
हो किन भन्दाखेरि चाहिँ यिनीहरू
अनि दुर्गा प्रसाईको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
दुर्गा दाई जे अहिलेसम्मको लागि हेर्दा उहाँको गाँजा सम्बन्धीको एजेन्डा, धर्म सम्बन्धीको एजेन्डा होइन, अरू यो ब्याङ्क सम्बन्धीको एजेन्डा, किसान सम्बन्धीको एजेन्डा, सबै एजेन्डा चाहिँ धेरै एजेन्डा ठिक छ।
उहाँले त लोन नतिर्नु भनेर अभियान चलाइरहनु भएको छ।
ब्याङ्कहरू भने कस्तो थाहा छ हजुरलाई मैले भनिदिउँ?
अनि त्यसपछिबाट लोनको बारेमा कसैले लोनको प्रेसर दिने बित्तिकै कालो मोसो दलमा पठाउनुहुन्छ, त्यो गलत होइन र?
होइन होइन, ठिक हो ठिक हो।
अर्थतन्त्रमा त्यसको डाइरेक्ट इम्प्याक्ट पर्छ कि पर्दैन?
अर्थतन्त्र त ध्वस्त भइसक्यो। नेपालको 80% व्यापारी अहिले मर्ने अवस्थामा छ, थाहा छ? दिनमा आत्महत्या कतिले गरिरहन्, बढिरहेछ।
कसरी रोक्ने त यो कुराहरूलाई?
हो, कसरी रोक्ने भन्दाखेरि यो ब्याङ्क भनेको कस्तो भन्दाखेरि चाहिँ यो विदेशी वर्ल्ड ब्याङ्क र एडिबी विकास भनाउँदा ब्याङ्कहरूले चाहिँ यो पहिला सुरु यिनीहरूले हतियारले थर्काए है। पहिला सुरु ठुला बडा देशहरूले चाहिँ होइन, हामी चाहिँ पुरै हतियारको बलले चाहिँ यिनीहरूले राज गरे दुनियाँभरि। त्यसै हतियारको पावर अब नहुने भइसके पछाडि अहिले यिनीहरूले चाहिँ पैसाको पावरले चाहिँ दुनियाँ राज गर्न खोजिरहन् कि। यिनीहरूले चाहिँ अमेरिकाले जति पनि छाप्न पाउने रे, हामीले छाप्न नपाउने रे। पैसा किन चाहिन्छ? खाना चाहिएन, नेपालमा खाना हुँदैन, जति पनि हुन्छ लाउनु होइन। नेपालमा यो कुरा सबै किसान कृषि उत्पादनबाट बनेका कुरा होइन नि, होइन। अर्को बाटोमा बनाउने के चाहिन्छ? गिटी बालुवा। हाम्रोमा गाई देशमा गिटी बालुवा छैन। एसियाको सबभन्दा धेरै सिमेन्ट हाम्रोमा छ, सबभन्दा धेरै फलाम हाम्रोमा छ। के चाहिन्छ, किन चाहिन्छ पैसा होइन? बिरामी भएर उपचार गर्नु, उपचार जडीबुटीहरू जति पनि छ, पऱ्यो भने उपचार औषधि बन्ने पनि जडीबुटीबाटै बन्ने होइन र अरू औषधिहरू सबै कुराहरू। पैसा किन चाहिन्छ सर? एकजना नेपाली, तिनजना नेपाली विदेश जानु, एकजना नेपाली एकजना विदेशी आएर नेपाल बस्नुमा खर्च बराबर हुन्छ क्या। अहिले 1 करोड जति नेपाली विदेश गयो होला, 30 लाखजना विदेशी ल्यायो भने हामीले त्यो खर्च त कभर भइहाल्यो नि, नेपालीले रोजगार पायो नि।
तर त्यो खालको इन्फ्रास्ट्रक्चर, त्यो खालको होटेल, त्यो खालको यातायातको व्यवस्था गर्न सक्यो भने पो विदेशी पर्यटक नेपालमा आउँछन् त।
तपाईँले एउटा कुरा, एउटा तपाईँले जापान
आज हामीसँग त्यो खालको इन्फ्रास्ट्रक्चरै छैन।
यो यातायात स्यातायात चाहिँदैन सर, यो यस्तो विकास चाहिँदैन, यस्तो विकास गरे यहाँ कोही आउँदैन सर।
अनि विदेशी पर्यटक हिँड्छन् त, यहाँबाट मुस्ताङ जानु पऱ्यो भने हिँडेर जान्छन् त।
यस्ता यस्ता तपाईँको यस्ता घर हेर्न कोही आउँदैन,
यातायातको व्यवस्था त हामीले गरिदिनु पर्यो
गइहाल्छ नि, चिनाउन सक्नु पऱ्यो नि त, चिनाउन सक्नु पऱ्यो नि त सर। अहिले यातायात छैन, मुस्ताङमा गाडी नेपालको कुन जिल्लामा गाडी जान्न?
सर। चिन्न त हाम्रो देशलाई नचिन्ने कुनै पनि देश छैन होला
नेपालको दार्चुलामा गाडी जाँदैन कि, नेपालको दार्चुलामा गाडी जाँदैन कि, नेपालको हुम्लामा गाडी जाँदैन कि, नेपालको जुम्लामा जाँदैन कि, कुनमा?
सर। विदेशी पर्यटकहरू अहिले चलिरहेको गाडीमा चढेर जाँदैनन्, उहाँहरूलाई एसी भएको गाडी हाइफाईवाला चाहिन्छ।
तपाईँले खत्तम हो, तपाईँको सोचै खराब छ। पहिला सुरु होइन कि तपाईँको यो सोच नेपाल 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 उनीहरू नेपाल हेर्न तपाईँ होइन कि त विदेश तपाईँले यस्तोलाई विकास भन्दैन कि सर, विनाश भइरहेछ, विनाश भइरहेछ।
सोच खराब होइन। तपाईँले विदेशी पर्यटक नेपाल ल्याउँदै हुनुहुन्छ भने विदेश किन डेभलप भइरहेछ, किन डेभलप भइरहेको छैन? इन्फ्रास्ट्रक्चरको कुरा, आइटीको कुरा जोड्नु पऱ्यो क्या त्यहाँ।
तपाईँलाई हतियारको विकासको विकास हो, अमेरिकाको विकसित देश जस्तो लाग्छ? अपराधीहरूको देश हो, 24% अपराध संसारको त्यही हुन्छ, त्यसले कति हतियार छ, त्यहाँ डर छ मान्छेको, त्यो विकास हो, त्यसलाई विकास हुन्छ। त्यो विकास हुँदै होइन। त विकास दुई थरी हुन्छ, एउटा आध्यात्मिक विकास हुन्छ, एउटा वैज्ञानिक विकास हुन्छ। वैज्ञानिक नेपालमा आउने भनेको हाम्रो अध्यात्म मेन कुरा।
तर आध्यात्मिक र वैज्ञानिक चेतना भएका मान्छे मात्रै आउँछन् नि, त्यो बाहेक अन्य मान्छे पनि देश घुम्न चाह्यो भने तिनीहरूलाई चाहिने बेसिक आवश्यकता त हामीले फुलफिल गरिदिनु पर्यो नि।
मान्छे सुन्नु न, मान्छे हो नेपालमा बाटो जहाँ पनि पुगेको छ, खाना पुगेको छ। नेपालको हाम्रो पर्यटन चाहिँ कसरी सोचेछ भन्दाखेरि पहिला सुरु पर्यटन भन्ने बित्तिकै तपाईँ घुम्न आउने मात्र पर्यटक नसोच्नु। काठमाडौँमा सबभन्दा धेरै पर्यटक दुईवटा कारणले आउँछ, एउटा कि पढ्न आउँछ कि बिरामी भएर आउँछ। Medical tourism, education tourism is the biggest tourism in the world पहिला सुरु होइन।
यो तपाईँ लोकल टुरिज्मको कुरा गर्दै हुनुहुन्छ, नेसनल टुरिज्मको कुरा गर्दै हुनुहुन्छ।
इन्टरनेसनल टुरिज्म अस्ट्रेलिया होइन, यो नेपाली नेसनलको टुरिज्म उपचार गर्न अलिअलि काठमाडौँमा आउँछन् है।
यो उपचार गर्न पनि आउँछ नि यहाँ। इन्टरनेसनल टुरिज्म तपाईँ उपचार गर्न आउँछ कि आउँदैन?
म मेडिकल टुरिज्म पनि कोअर्डिनेटर। इन्डियाले सर नेपालमा लगभग 20 खर्ब जतिको 13 बिलियन डलरको त एक वर्षमा मेडिकल टुरिज्मबाट कमाउँछ कि। सिङ्गापुरले वर्ल्डको हाइजेस्ट कमाउँछ सबभन्दा धेरै मेडिकल टुरिज्मबाट। एउटा दाँत निकाल्नु पऱ्यो भने अमेरिकामा लगभग $4,000सम्म लाग्छ, 2,000देखि 4,000 डलरसम्म। त्यो भनेको यहाँ होइन 4,000 नेपालीमा हुन्छ भनेपछि सस्तो छ नि त, हाम्रोमा घुम्न पनि पाइन्छ। त्यो भइसकेपछि हाम्रो पर्यटन भनेको विदेशीहरू आउन् नेपालमा, यस्तो विश्वास दिलाउनु पऱ्यो कि नेपाल भन्ने देशमा नटेकिकन त स्वर्ग पुगिन्न अरे, मर्नुहुन्न अरे। एकचोटि शान्ति खोज्नको लागि त लुम्बिनी पुग्नै पर्छ अरे होइन। नेपाल भन्ने देश त संसारभन्दा माथि हो। 7 अरब मान्छेको चाहना हुँदैन सगरमाथा पुगौँ भन्ने हुन्छ नि त सर। 7 अरब मान्छेको चाहना हुन्छ एकचोटि बुद्ध जन्मेको ठाउँमा गएर ध्यान गरौँ भन्ने क्या
सगरमाथा चढ्नलाई पनि दुनियाँ सिन्डिकेट छ, 10वटा प्रोसेस पार गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी इजी बनाउने?
हो। पहिला सुरु विदेशीहरूलाई चाहिँ हामी लगानी चाहिँ मैत्री बनाउनु पर्छ कि विदेशीहरू पहिला सुरु हामी आफू सुध्रिनुपर्छ कि होइन। आफू आफू आफू
आफू सुध्रिनलाई तपाईँ सत्ता सरकारमा जानु पऱ्यो नि त। सरकार र सत्ताको लागि तपाईँले के सोचिरहनु भएको छ?
जनता सुध्रिने, सत्ता सुध्रिएर के हुँदैन सर। देश बिग्रेको नेताले होइन, जनताले बिगारेको छ। हामी लड्ने 12 महिना हामी युवाले बिगारेको छ।
लिडरै गतिलो भएन भने त जनताले के गर्न सक्छन् र?
जनता लिडर छान्ने त जनता त हुने सर।
जनताले छानेर पठाएको लिडरले त राम्रोसँग काम गरिदिरहेको छैन आजको दिनमा। तपाईँले विश्वास गरेका तपाईँको पार्टीका सभापति गृहमन्त्री हुँदा तपाईँमाथि विश्वास छैन आजको दिनमा।
जनताले किन देश बिगारेको भन्दाखेरि देश त गाउँ गाउँमा गएर कृषि गर्ने त जनताले हो नि त होइन। हरेक पालिकामा चाहिँ एउटाले काङ्ग्रेस भन्ने, एउटाले माओवादी भन्ने, एउटाले रासोपा भन्ने, एउटाले यो भन्ने, एउटा पटवा भन्ने, 12 महिना हो के
होइन, नेताहरूले त्यस्तो खालको ट्रेन गराए नि, त्यस्तो खालको सिकाए नि, त्यस खालको शिक्षा दिए नि, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी भएर त्यहाँ लडाइँ भइरहेको छ।
12 महिना 12 महिना लडाइँ भयो। विद्यालयमा नि राजनीति, स्कुलमा नि राजनीति, हस्पिटलमा नि राजनीति, जहाँ पनि राजनीति बढी भएर बिग्रेको छ। म राजनीति गर्न आएको होइन, म देशलाई एक गर्न आएको। पहिला सुरु हामी एक हुनुपर्छ कि जनताले मेरो कुरा मान्नु परेन, मेरालाई मान्नु परेन, युवा सरकारलाई मान्नु परेन, मलाई नेता बनाउन नि परेन।
तपाईँको कुरा किन मान्ने जनताले? के कारणले मान्ने?
तर यो देश आफ्नो माटोलाई सम्झेर, आफ्नो पुर्खालाई सम्झेर, आफ्नो कुललाई सम्झेर, आफ्नो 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 आफ्नो
अनि आफ्नो देश, आफ्नो माटो, आफ्नो कुललाई सम्झिँदै गर्दाखेरि आज तपाईँको कुरा मान्थ्यो भने धेरै मान्छेहरू विदेश जान रोकिन्थ्यो होला, किन रोकिरहेको छैनन्?
अनि यो देशको भविष्य, यो देशको सन्तान, यो
तपाईँको पछाडि धेरै युवाहरू छ।
देशको सन्तानलाई सम्झेर चाहिँ गर्नु पर्यो क्या।
तपाईँको एउटा टिममा म पनि छु, जुन तपाईँले वाट्सएपमा ग्रुप बनाउनु भएको छ, त्यहाँ अस्ति एउटा पोस्ट आयो, दाइ तपाईँको कुरा साह्रै मन पर्यो तर मैले यो देश छोडेर विदेशी छु है, भोलि बिहान मेरो फ्लाइट छ भनेर। तर त्यहाँ केही कसैले रिप्लाई गर्न सकेनन्। तिमीलाई यो देशमा रोजगार दिन्छु भनेर कसैले रिप्लाई गर्न सकेनन्। युवा सरकार भन्ने जुन वाट्सएपमा तपाईँले ग्रुप क्रिएट गर्नुभएको छ 108 इन्टेलिजेन्टमा होइन, अब त्यो खालको सिचुएसन तपाईँको टिम मेम्बरहरू चाहिँ विदेशीमा बाध्य भइरहेछन् आजको दिनमा।
मैले तपाईँलाई त्यस अहिले मैले रोजगार दिन्छु।
हामीले उनीहरूलाई रोजगार दिन सकिरहेको छैनौँ अनि हामी कुरा ठुला ठुला गर्छौँ, काम गर्न सकिरहेको छैनौँ।
अहिले भर्खरै हामी लगभग अहिले भर्खरै हेर्नुहुन्छ भने हामी लगभग 50 जना यहाँ र 200 जना 500 जना त्यहाँ लगभग 5-6 हजारलाई चाहिँ हामीले रोजगार दियौँ।
अब प्र्याक्टिकल लाइफमा कसरी इम्प्लिमेन्टेसन हुने यो सबै कुराहरू?
कसैलाई विदेश जान्छु भने नि जा भाइ, आउँछु भने नि आइज भाइ, काम गर्छु भने नि गर भाइ।
होइन, उनीहरू बाध्य भएर गइरहेछन् नि सर, रहरले गएको होइन नि विदेश, रोजगार नपाएको कारणले गर्दाखेरि
हामी उचालेको उचाले उचालेको अब होइन, ऊ त्यो भाइ चाहिँ पढ्न गएको हो है त होइन, अस्ट्रेलिया चाहिँ हाम्रो मोहन भाइ हो, अस्ति तपाईँलाई भनेको चितवनको एकदम राम्रो भाइ हो, सागर ढकाल हामी होइन, धेरैजना डेली 5,000 जना गइरहेको छन्, सबै हाम्रै भाइ पर्छन् सर होइन।
होइन। अर्को एकजना भाइ पनि तपाईँको हुन्छ, तपाईँको टिम मेम्बरमा हुनुहुन्छ
अब एकैचोटि मैले सबै कुरा उथल पुथल पार्छु, म पुरै अवतार लिएर आएको, म पुरै खतरा, मैले केही भन्दैन होइन होइन होइन, मलाई आत्मविश्वास छ, ढुक्क छ फेरि होइन।
होइन, तपाईँको कुरा अनुसार त्यस्तै छ नि, तपाईँलाई भगवान्ले कुनै अवतार दिइरहेछ, यहाँ चेन्ज गर्न सक्छु म होइन, वेदको आधारमा म यो देशलाई इम्प्लिमेन्टेसन गर्छु भनिरहनु भएको छ।
मैले होइन, हामी युवा र जुट एउटा जाबो टोयलेट बनाउनु त कतिजना मान्छे चाहिन्छ क्या, हो कि होइन? यो त देश हो नि त, म एक्लैले बनाउनै सक्दिनँ नि, बालेनले पनि सक्दैन, उनी सक्दैन, सबै नेपाली एक हुनु पऱ्यो कि देश एक हुनु पऱ्यो कि नेपाली हुनु पऱ्यो।
भनेपछि पार्टी सबै एकीकरण गर्नु पर्यो।
नेपाली काङ्ग्रेसले काङ्ग्रेस सम्झ्यो, नेपाली बिर्स्यो होइन। नेपाल कम्युनिस्ट पार्टीले नेपाल बिर्स्यो, कम्युनिस्ट मात्र सम्झ्यो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रजातन्त्र सम्झ्यो।
यो कसरी सम्भव छ त?
यो कुराहरू हामीले चाहिँ कसरी प्रत्यक्ष कार्यकारी भयो भने त राम्रो मान्छेका प्रत्यक्ष कार्यकारी।
यो कसरी सम्भव छ? यो बौद्धिक वार हो, यो बौद्धिक वार तपाईँले कसरी जित्छु भन्ने तपाईँलाई आत्मविश्वास छ।
अब द्वन्द्व भनेको वैचारिक हो सर। मलाई किन भन्दाखेरि चाहिँ अहिले यो पृथ्वी नै उल्टो दिशातिर गइरहेको क्या। म त पृथ्वी स्वर्ग बनाउँछु भनेको सर, पृथ्वी स्वर्ग हो, स्वर्ग दुईवटा तरिकाले सकिन्छ कि जाम रकेट बना मिसाइल नबनाम भन्ने अभियान हो होइन। अर्को भनेको चाहिँ यही पृथ्वी स्वर्ग भनेर महसुस गरौँ भन्ने कुरा हो होइन। अङ्ग्रेजहरूले मङ्गल ग्रहमा जान खोज्दै गर्दा मैले आफैभित्रको पृथ्वीभित्रै मङ्गल छ, यसलाई चिनाउँ, आफू जिन्दगीमा मङ्गल छ यो चिनाउनु खोजेको, मैले जिन्दगीमा हाँस्न सिकाउनु खोजेको, बाँच्न सिकाउनु खोजेको। यो देश भनेको संसारको सबभन्दा धनी देश, संसारको सबभन्दा ब्युटिफुल देश, संसारको म पनि त हामी चाहिँ तपाईँ पनि त दुनियाँ देख्नु भएको छ, हामी पनि देखेको छौँ सबै कुरा।
मैले यसमा रोकिहालेँ। नेपालीहरू र अन्य देशका मानिसहरू सम्पन्नशाली देश अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाँदाखेरि त्यहाँ पिआर पाउँदा एकदमै खुसी, गौरव ठान्छन् आफूले आफूलाई। तर हाम्रो देशमा विदेशीहरू आएर यहीँ बस्छु भन्दाखेरि हामी किन नागरिकतामा यत्रो वाद विवाद गरिरहेछौँ? हामी एउटा पिआर किन दिन सकिरहेछैनौँ? हाम्रो भिजा किन यति धेरै कडाइ छ होइन? यहाँ बस्छु भन्दाखेरि कसैले पैसा लिएर आउँछु भन्यो भने पनि एकदमै लामो प्रोसेस छ, दुःख दिने खालको एउटा ट्रेन छ होइन?
सबै के होइन,
यो सिस्टमलाई कसरी हामी परिवर्तन गर्न सक्छौँ?
पुरै जरैदेखि उखालेर फाल्नुपर्छ है। एउटा काँडाको रुख त्यो उम्रेर एकदमै घोच्यो, सबैलाई घोच्यो भने चाहिँ यसलाई सबैलाई फालेर
तर बेस के हो त? बेसै क्ल्यारिटी भएन। जरोदेखि फाल्नको लागि केही न केही आधार चाहियो नि सर। तपाईँको पछाडि के लाखौँ मान्छे हुनु पर्यो, तपाईँ एउटा अभियन्ता हुनु पर्यो होइन?
अहिले मैले 5वटा शक्तिहरूलाई एक हुन अनुरोध गर्दैछु। आज पनि आउँदैछ हुन्छ कि सर, कुराबाटै सुरु हुन्छ कि काम।
तर अब कुरा मात्रै गरेर त काम हुँदैन
तपाईँ गर्नु न, म गर्छु नि, बिस्तारै बिस्तारै हामी गर्ने हो नि होइन।
होइन? तपाईँले गर्नुभयो राम्रो कुरामा मेरो पनि सपोर्ट छ,
हामी 1% 3 करोड 1% 1% 3 लाखजना मान्छे मात्रै मिलौँ त यो देशमा राम्रो कामका लागि त। हामीलाई बकवास गर्ने, ठुला कुरा गर्ने, म यो भन्ने मान्छे चाहिएन होइन। म नेता हुन्छु, म मन्त्री हुन्छु भन्ने मान्छे चाहिएन। तर म नेता हुँ
तर यी देशका नेता मन्त्री कसैको काम छैन। यसको मतलब तपाईँले भनेअनुसार
भन्नाले हाम्रो भावना चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि म नेता हुन्छु, मन्त्री हुन्छु भने पहिल्यै भिजन हुनु पर्यो।
तपाईँ यति राम्रो भिजन भएको मान्छेलाई अस्ति चाहिँ तपाईँकै पूर्व पार्टीका गृहमन्त्री सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको आदेशमा लगेर तपाईँलाई थुनियो।
शिक्षा मन्त्री
तपाईँले राम्रो कुरा गर्दै हुनुहुन्छ आजको दिनमा कार्यक्रममा।
होइन, म सन्दीप लामिछानेलाई न्याय दियो भन्दाखेरि चाहिँ लगेर थुने होइन। थुनिसके पछाडि चाहिँ
यसमा तपाईँको भनाइ के छ? तपाईँ राम्रो काम गर्ने मान्छेलाई त्यहाँ गरिखान नदिने रहेछन्। यसको मतलब
अब तपाईँ भर्खरै मैले 5वटा उदाहरण दिन्छु है त। एउटा सन्दीप लामिछाने, उसलाई हेर्नु न कसरी रोकेको छ होइन। अर्को भनेको रामबहादुर बमजन, ऊ एकदम गुरु मान्छे हो, राम्रो मान्छे हो होइन। उसलाई फसाएर बलात्कारी लगाएर बलात्कारमा त्यो केटीलाई गायब गरेर केटीको बाउले होइन भन्दाखेरि केटीको बाउलाई नि मारेर अहिले सबैलाई मारेर 3-4वटालाई मारेर पुरै विदेशी गिरोह लाएर फसाएको छ। अर्को भनेको मेरो एउटा लम्बोदर नेउपाने भन्ने एकजना चाहिँ तपाईँले हेर्नुभयो होला, कान्तिपुरमा नि आगुवाई गर्छ होइन, जसले चाहिँ यो कलेजमा भ्रष्टाचार गर भन्ने नेपाल इन्जिनियरिङ कलेज भ्रष्टाचार यो महेश बस्नेत लिएर शैलेन्द्र 3जनाले गरेको हुन्। यिनीहरूले चाहिँ ऊ प्राइभेट कलेजलाई खानका लागि ऊ भनेको नेपालमा ऊ जतिको वैज्ञानिक मान्छे छैन कि, मैले भेटेकै छैन कि। हामीले मल बनायौँ, जडीबुटीको औषधि बनायौँ, हामीले बागमती सफा खाने ब्याक्टेरिया बनायौँ। उसलाई अहिले फसाएर हो र यही अदालतले फैसला गरेर हो र उसलाई जेल हाल्ने भनेर उसलाई एकदम मर्नु बनाएको छ। त्यति मात्र नभए निम्स पूर्जा दाईलाई पनि घरमा पड्काएर हो र फसाएर उस्तै हालत छ। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने भनौँ न यस्तो उदाहरणहरू कति छ कति छ कि होइन, सिद्ध्याउँछन् हो यो ठाउँमा।
गर्छु भन्ने मान्छेलाई सिद्ध्याउँछन्। ल, आजको कार्यक्रमको मेन अब्जेक्टिभ के हो त? तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई? हामी कार्यक्रमको अन्तिमतिर छौँ।
दर्शक महानुभावहरूलाई म चाहिँ आज हामी ज्ञानेन्द्र साई, बालेन शाह, सागर ढकाल, म सबै हामी एकजुट हुँदैछौँ घन्टेघन्टी सबैजना। र म सबै नेपालीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देश अन्तिम अवस्थामा पुगेको छ, अन्तिम अन्तिम अवस्थामा पुगेको छ।
ढुकढुक ढुकढुक भएर आइसियुमा राख्नुपर्ने अवस्थामा पुगेको छ। यो देश बिगारेको चाहिँ हामी नेपालीले बिगारेको, हामीले बिगारेको, युवाले बिगारेको खास होइन। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, योलाई दोष लाउने अरूलाई दोष लाउने, बिगारेको हामीले हो र बनाउने पनि हामीले हो भन्ने कुरा महसुस गर्नु पर्यो। पहिला सुरु सोच परिवर्तन गरौँ, व्यवहार परिवर्तन गरौँ, होइन, शिक्षा परिवर्तन, देश गरिब छँदैछन् भन्ने कुरा बुझ्नु पर्यो र एकता शक्ति हो भन्ने कुरा बुझ्नु पर्यो। हामी सबै नेपाली मिलेर हाम्रो देश बनाउने भन्ने भावना हुनु पर्यो। देशभित्रकाले चाहिँ मिलेर काम गर्नु पर्यो, कृषि गर्नु पर्यो, सानो सोच्नु भएन, कुनै पनि काम सानो हुँदैन, कुनै पनि काम ठुलो हुँदैन भन्ने बुझ्नु पर्यो होइन। शिक्षामा काम गर्नु पर्यो, स्वास्थ्यमा काम गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि एउटा अभियान लिएर अगाडि बढ्नु पर्यो, हरेक बजेट कहाँ आयो के गयो त्यो छानबिन गर्नु पर्यो, त्यसलाई हेर्नु पर्यो र सबै नेपाली एकजुट भएर र पहिला सुरु रोजगार सिर्जना गर्नु पर्यो। अहिले तत्काललाई गाँजा लोकलक्षित साल सदुपयोग गर्नतिर लाग्न पर्यो, सन्दीप लामिछाने न्याय दिनतिर लाग्न पर्यो, अन्यायको विरुद्धमा बोल्न पर्यो, पार्टी छोड्न पर्यो, जात छोड्न पर्यो, धर्म सबै कुरा छोडेर चाहिँ म नेपाली हुँ भन्ने एउटा भावना लिनु पर्यो। यो माटो मेरो, यो देश मेरो, म बनाउँछु भन्ने भावना लिनु पर्यो। देश धनी भयो भने म गरिब हुँदैन र देश राम्रो भयो भने म नराम्रो हुँदिनँ भन्ने एउटा भावना लिएर एउटा राष्ट्र निर्माणमा एउटा सहयात्रा सहकार्यमा लाग्नु पर्यो र आफ्नो स्वार्थ, आफ्नो परिवारको स्वार्थ, आफ्नो सबै स्वार्थभन्दा माथि उठेर म मरे पनि मेरो देश बाँचिरहोस् भनेर अगाडि बढ्नु पर्यो। यति भन्न चाहन्छु।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद हजुरलाई एकदम धेरै धेरै।
आज हामीले कार्यक्रममा विभिन्न कुराहरू देखायौँ। यो देशमा हाम्रो देशको जडीबुटी, हाम्रो देशको हावापानी अनि हाम्रो देशको धर्मको ग्रन्थहरूमा लेखिएका कुराहरू साँच्चीकै प्र्याक्टिकल रूपमा इम्प्लिमेन्टेसन गर्ने हो भने यो देशलाई समृद्धि बनाउन सकिन्छ भन्ने कुरा डाक्टर निकोलेस भुसालबाट हामीले फाइन्ड आउट गरिसकेको छौँ। पक्कै पनि उहाँले भनेको जस्तो पोलिसी लेभलमा समस्याहरूलाई समाधान गर्दै जाने हो भने यो देशको अर्थतन्त्र, यो देशको बेरोजगार तुरुन्त समाधान गर्न सकिन्छ। र एउटा मुभमेन्ट चलाइरहनु भएको छ, एउटा युवा हुनुहुन्छ, यो देशमा परिवर्तन गर्छु भनेर सबै कुरा त्यागेर लागि परिरहनु भएको छ। हाम्रो पनि शुभकामना राम्रो होस् भन्ने कुरामा। र प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make नेपालमा यस्तै विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। यो देश बनाउनको लागि कुन कुन सेक्टरमा कस्तो कस्तो किसिमको कामहरू गर्दै हुनुहुन्छ त, त्यो विषय हामी यहाँ लिएर आएर पोलिसी लेभलमा कहाँ समस्या छ सम्बन्धित ठाउँमा गएर चकचक्याउने कोसिस गर्छौँ। अहिले भने तपाईँको साथबाट बिदा हुन्छु। हस्त नमस्कार।